नमो बुद्धस, नमो धम्मस, नमो संघस, नमो माता पितुस, नमो आचार्यस। बुद्धस गया भन्ने बोधि वृक्ष मुनि उत्तम अपराजित धर्म पलङ्कमा दुःख सत्य समुदय सत्य निरोध सत्य मार्ग सत्य भन्ने चार आर्य सत्य धर्मलाई गुरु बिना स्वयं आफैले अवबोध गरी लिनुभएको सम्मा सम्बुद्ध भगवानलाई नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। धम्म स चार मार्ग ज्ञान चार फल ज्ञान निर्वाण परियति यी 10 धर्महरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। सङ्घ मार्ग ज्ञानमा प्रतिष्ठित चार पुगलहरू, फल ज्ञानमा प्रतिष्ठित चार पुगल, यी आठ पुगल आर्य सङ्घहरू र सम्मुति सङ्घहरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। माता पितु सानैदेखि छोरा छोरीको निम्ति हित र कल्याण चाहँदै आफ्नो स्वास्थ्य, आफ्नो प्राण, आफ्नो लज्जा हिरी समेतलाई पनि परवाह वास्ता नराखी सानैदेखि लालन पालन तालन गर्दै ल्याउनुभएका माता पिताहरूमा पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। आचार्य विपश्यना ज्ञानका दुवै आँखा खोलेर उज्यालो पारिदिनका निम्ति उत्तम चार आर्य सत्य धर्मले उपचार गरिदिनु भएको उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूलाई पनि नमो श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। भगवानलाई वन्दना गरे पश्चात उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषदलाई लिएर जुन भगवानले बताउनु भएको छक्क निपात अङ्गुत्तर निकाय, अङ्गुत्तर निकाय चतुक पञ्चक निपात निदान संयुक्त पाली अर्थकथा अष्टशालिनी अर्थकथा, खुद्द निकाय धर्मपद, धर्मपदक जातक, मातु पोषक जातक र मातु पितु कारम पटिकारम भन्ने आमा बाबुको गुण दुधको भारा भन्ने देशनालाई र जुन छक्क निपातमा बताउनु भएको सधैँ गर्दै आएको धर्मदेशनाकै सिलसिलामा तपाईलाई यहाँबाट अगाडि उपकार गर्न गइरहेको छु। र यहाँबाट पञ्च अनन्तो अनन्त गुण भनेर हामीले वन्दना गरियो कि गरिएन? वन्दना गरेर भ्याउँदा यहाँबाट तपाईँले हामीले पनि सबैले हृदयभित्रबाट अन्त अनन्त गुण यति छ भनेर अन्त लगाउन नसक्ने भएकोलाई अनन्त अनन्तो भनिन्छ। उहाँहरूको गुणलाई हामीले सम्झेर वन्दना गर्छौँ भनेर सबैको साटो भन्तेजीले यहाँबाट वन्दना गरिदिनु भयो। तपाईँले साधु भन्दा कसरी भन्नुहुन्छ? साधु साधु साधु, आया पाया हृदयभित्रबाट भन्नुहोस् न साधु, हो कि होइन? तपाईँले त वन्दना गर्नुभएको राम्रो, हामीले पनि वन्दना गऱ्यौँ भनेर। म एक्लैको आवाज जति पनि आउन्न तपाईँहरूको आवाज आमा यहाँलाई त हो कि होइन? भगवान्ले साधु साधु ती उच्चते, साधु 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 भनेर राम्रो काममा हमेसा साधुकार गर्ने व्यक्तिको हो अरे। तस्स मुखी, त्यसको मुखमा उपवर्णम हो अरे, कमलको फुल जस्तो मङ्ग वासना आउने गर्छ अरे भव पछि नै। त्यत्तिकै साधु भनेको हो, रहर लाएर भन्न लागेको हो, उठाएर सिएन। साधु साधु सोले जसले राम्रो कामको लागि साधु हो, बहुत राम्रो काम हो, राम्रो ठिक हो, सही भनेको हो, हामीले पनि साधुकार दिन्छौँ भनेर खुसी भएर मुखबाट वचन बोल्नेको व्यक्तिको मुखमा हमेसा कमलको फुल जस्तो मङ्ग मङ्ग वासना आउने गर्छ अरे। मुखको सास गनाउँदैन, चिचा बल चुपी काउन र ताडु खफु पिएन। योगीहरू बोल्न नखोजे नबोल्नुहोस् न, ठिकै छ नि, काउँ अरे यो जग्गामा साधु भन्न किन अकबकाउनुहुन्छ, हो कि होइन? ए भन्नुहोस् न साधु साधु भन्दाखेरि भिडियो रेकर्डमा पनि भन्तेजीले यस्तो वन्दना गर्दा सबै योगीले त वन्दना गरेछन्, साधु भन्ने आवाज आओस् न। तामजीले कत्रो दुःख गरेर भिडियो बनाउनुहुन्छ, भन्तेजीको मात्रै साधु, उसले भने उसैले साधु। भन्नुहोस् न आयो भए प्रकाशजीले कहिले भन्नुहुन्छ साधु साधु, ए लखा प्योर अब ए साधु प्योर अचु भौवा टाइम भौवा टाइम अरे भगवान्ले मुखको गन्धबाट मङ्ग बसाउँछ अरे। के छ तारका बताउनुहोस् न उपमा भन्नुहुन्छ भने भगवान्को पालामा एउटा व्यक्ति भगवान्को देशना सुने श्रद्धा भयो। श्रद्धा हुँदा दुई दम्पति थिए, पत्नीलाई सोध्न पर्यो, लौ म त आजदेखि उपरान्त तिमीलाई गरी खान सबै थरी त परिपूर्ण छ, आजदेखि तिम्रो मर्जी, तिम्रो इच्छा, तिम्रो बमोजिन अनुसार तिमीलाई के आउँछ इच्छा तिमीले गर्न सक्छौ, सबै सम्पत्ति तिम्रो, जे गर, अर्को बिहा गरेर गर्छौ भने गर, अब खागेर गए भगवान्को शासनमा। रूपवती पनि राम्री सम्पत्ति नि भएको, अरू आफन्ती कोही नहुँदा त्यतिखेरका राजा एउटी हुने थिएन, दुईटा तिनवटा चारवटा रानी जति भए पनि राजाहरूलाई कहिले अगाउनु थिएन। त्यतिखेर राजाहरू तिनलाई एकैचोटि आफ्नो पत्नी बनाएर उनलाई पनि मर्जी ठिकै छ, राजाले मन पराएपछि त बिबी भयो, जल्लाम बिहा कसैलाई भन्नै परेन, एकैचोटि रानी फिबी ठालाइटा त्यो भैयामा फेद भाइ। राजाले जतैबाट केही आफूलाई यसो कुनै उपहार मिल्यो ल केही कुरो आफूलाई कसैले आएर दिए राजालाई भने त राजाले सबैले कान्छी रानी, तिनी कान्छी भयो भने कान्छीलाई छोड्ने थिएनन् कहिले पनि। एक दिन कमलको फुल ल्याएर दान गरेर रानी हुपैलाई, रानी त कति खुसी भएर र सुँगेर त घुवा घुवातिर रुन्छिन्। कमलको फुल सुँगेर के गर्छिन्? ला आज मैले मेरी कान्छी रानी भनेर कत्रो हृदयबाट अरू अरू रानीलाई नदिकन मेरी कान्छीलाई दिएँ, आज यो कमलको फुलमा के छ र यिनी आज यति सुँगेर खुसी भएर फेरि रुन्छिन्। भएन भने सबैलाई जाऊ जाऊ जाऊ, यहाँ के भयो, किन चित्त नबुझेको, कमल फुल राम्रो भएन? होइन, यो कमलको फुल सुँगेर मैले मेराका पहिलाका श्रीमान भन्तेजी हुनुभएछ नि, उहाँलाई याद आयो लो बेहोरा। भन्ते भइसक्दाखेरि पनि याद आयो कि आएन? कमलको फुल सुँग्दा टाउँ टाइसाइ भएर आएर ला के थियो र तिम्रो तिम्रो पहिलाको श्रीमान अहिले भएका भन्तेमा तिम्रो के थियो र यो कमलको यस्तो भन्दा मेरो श्रीमानको मुखबाट कमलको बासो मङ्ग बसाउँथ्यो लु बेहोरा, परेदेखि कमरै बसाउँथ्यो। राजाले कहाँ बताउँछन्, तिमी नहुँदो आफ्नो पहिलाको पुरानो पोहीमा तान्ने होइन लौ नि विधवा, पुरानो पोहीमा तान्ने मुख गसाउँछ भनेको होइन। यदि तपाईँलाई चित्त तपाईँले पताउनु पतेरो लाग्दैन, तपाईँलाई विश्वास लाग्दैन भने भन्दै हुनुहुन्छ बिहे गर्नुहोस्, एक दिन घरमा तिमीहरूको राजदरबारमा निमन्त्रणा गर्नुहोस्।
निमन्त्रणा गर्दा भगवानसँग सबै निमन्त्रणा गर्नुहोस् र भन्नुहोस्, भगवान छ भाग्यहरूले ऐश्वर्यले परिपूर्ण हुनुभएको भो भगवान, आज हजुरलाई हामीले दान पुण्य गऱ्यौँ, भगवान हजुरहरू अब बिहार पाल्न सक्नुहुन्छ, हामी पुऱ्याइदिउँ, के गरौँ भनेर भगवानलाई बिदा दिनुहोस् राम्रो प्रकारसँग। तर अहिले यहाँ आउने यिनी भन्तेको देशना सुन्न मन लाग्छ भनेर स्याउटे गर्नु, बिन्ती गर्नुभयो, भगवान्ले राखेर जानुहुन्छ। त्यस दिन तपाईँले राजदरबारमा कतै मङ्ग बसाउने चमेली, चम्पा, कमल, इन्द्र कमल, कमलको फुल, केहीको फुल, फुल भनेपछि कमल, केहीको फुल नराख्नुहोस्, गान्धा सब टाकटुक राजदरबारमा मङ्ग बसाउने जिनिस हटाइदिनुहोस्। तपाईँले उहाँको देशना सुन्दाखेरि तपाईँले आफूलाई बल्ल पत्ता लाग्छ, लु बेलाई राजालाई इन्ट्रेस्ट भयो बहुत हो कि होला, आज हामी यिनले पो ठगिन् कि, ठिकै छ। भगवान्लाई निमन्त्रणा गरे, निमन्त्रणा गर्ने सङ्घलाई सबै यसरी यसरी भिक्षु सङ्घ भनेर अब आनन्दले सबै त्यहाँ मिलाउने कुराहरू हुनुहुन्थ्यो। अब को को जाने, कता कता मिलाउन जानेमा महास्थविर, काश्यप महास्थविर त अछट्टै बस्नुहुन्थ्यो, सारीपुत्र मोदगल्यान भन्थे, आनन्द भन्थे, त्यहाँ आफ्नो आफ्नो डिपार्ट थियो। आज बाहिरको निमन्त्रणा आउने कसले लिनु, को को कति वर्गीलाई कसलाई खटन गर्नु भनेर भगवान्लाई बिन्ती गर्दाखेरि पहिला एरी भन्थे, यो नाम एउटा खाएर ठेलाइ त स्याउटे गर्ने, उहाँ भन्थेजीलाई पनि हामीले आज घरमा निमन्त्रण छ राजदरबारमा पाल्नु होला भन्दा राजाले गर्दा ठक्क सही लेखेर भगवान्लाई निमन्त्रण गर्दा भगवान्ले फल्ना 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 छोराहरूलाई आनन्द सबभरि भन्दा मिलाऊ जाने आउनुभयो, सबै पाल्नु। उहाँ भन्दै पनि आउनुभएको थियो। आएर दान पुण्य भयो। र आजको दान अनुमोदन धर्मदेशना आज अघि नै भगवान्मा बिन्ती थियो कि भगवान् हजुर पाल्न सक्नुहुन्छ, अब भोजन लियो, दान पुण्य कार्य भयो र उहाँ भन्तेलाई छोडिदिनु होला। आज हामीले उहाँको मुखारबिन्दबाट हामीले कोही न कोही उपदेश, धर्म उपदेशहरू सुन्न माग्छौँ। हुन त धर्म उपदेश सुन्नमा आएका कि मुख बसाएको सुन्न खोजेका? ए तर भगवान्ले त यसो जानिसक्नुभयो अघि नै, ठिकै छ, आज मेरा छोराको उपदेश हुनेछ यहाँ, अरू हामी छोराहरू जाने होइन मेरो पछि, सबै भन्ते लिएर जानुभयो, ती एउटालाई राखिदिनु भयो। शील लिन सुरु गरेर उनको मुख मात्रै खुलेको थियो भन्न थालेका थिए, सारा त्यो कमरा नै मङ्ग बसायो। आज किन यो कमल फुल यसरी मङ्ग बसायो भने अतीत अतीतको भगवान् हठारा। कुनै मान्छेले राम्रो काम गर्यो, दान पुण्य गर्यो, शील पालन गर्यो, दान पुण्य गरेको जग्गामा धर्म उपदेश सुनेर सत्य धर्म सुनिसक्दाखेरि साधुकार गर्न एकदम हृदयभित्रबाट साधुकार गरिदिए अरे, चासोले साधु साधु ती उच्चते, साधु साधु भन्ने व्यक्ति हुन्न अरे। त्यही भएर आज त्यो जन्म जन्मको पुण्यले आज फल दिएर मुखबाट कमलको फुलको मङ्ग बसाएको र ऐसैमा राजालाई पुरा विश्वास भएर राम्रो काममा हामीले सबै साधुकार गर्नुपर्ने रहेछ, हो कि होइन? त्यही भएर सबैले राम्रो काम गर्दा के गर्ने? अहिले भगवानको गुण, भगवान धर्म सङ्घ मातापिताको गुणलाई हामीले वन्दना गर्दा के गर्ने? साधुकार गर्ने। ए अकुमा तान्ने ठोइला ताराका बिहामा ठोइला हो कि होइन? अलगा लुगाइन अलगा जोगाइन मबु हो कि होइन? विचार गर्नु ल, साधु गर्न अल्छी कहिले पनि नमान्नु। साधु गर्दैमा त्यत्रो ठुलो आफूलाई परिणाम फलहरू मिल्छ भने साधु गर्न तपाईँ हामीको के खर्च हुन्छ? यो गनाउने सासलाई खर्च गरे नयाँ सास, राम्रो सास मिल्छ। साधु साधु गर्नु अनि राम्रो काम हो, राम्रो काम सबैले गर्ने न। भगवान्को पालामा दगे फियामा जोरा कथामा होबु हो कि होइन? डान्डरी कथामा होबु डा फियामा भएको प्रत्यक्ष घटनालु ब्यौरा बुझ्नुभयो नि? अबदेखि अब त साधु कसरी आउँछ भने सुनौँ न, भोलि भोलि थाहा हुन्छ भयो। र आजको देशना अगाडि बढाउनलाई उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर देशना गर्ने र सुन्ने भएको हुँदा सबैले अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भन्ने एकचोटि माथिल्लो अलङ्कारलाई मात्रै उच्चारण गरेर यतिखेरको देशना कार्यलाई प्रारम्भ गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुट्टाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ नमर्दै बिचमा ज्ञान लिएर। हातहरू राखेर सजिलो बसेर सुन्न सक्नुहुन्छ ल। र आज हिजो भन्दै आएको देशना छक निकात अङ्गुत्तर निकायमा छक निपात भयो। छक भनेको छ, उत्तरानी धम्मानी भनेर भगवानले बताएकोलाई मैले आज त्यसैबाट लिएर सुरुबाट एकपालि सम्झना दिलाइदिन्छु र कहिले पनि नबिर्सनु होला। लोकमा दशानुत्तरीयम, लोकमा सबभन्दा ठुलो उत्तम दर्शन गर्नु छ भने कसको दर्शन गर्नु? श्रवणानुत्तरीयम, लोकमा उत्तम सुनाइ सुन्नु छ भने के सुन्नु? लाभानुत्तरीयम, सबभन्दा ठुलो उत्तम कमाई कमाउनु छ भने के को कमाई गर्नु? सदा सम्पत्ति लाभानुत्तरीयम, श्रद्धाको सम्पत्ति कमाउनु नै सबभन्दा ठुलो सम्पत्ति कमाएको हो भने शिक्षानुत्तरीयम, लोकमा उत्तम विद्या सिक्नु छ भने के को विद्या सिक्नु? शील समाधि प्रज्ञाको विद्या सिक्नु नै उत्तम सिकाइ हो भने परिचर्याय नुत्तरीयम, गरेर लोकमा गरेर खिलाउनु छ भने कसलाई गरेर खिलाउनु? माता पितालाई गरेर खिलाउनु नै सबभन्दा ठुलो उत्तम खिलाइ पिलाइ हो भने अनुसतानुचर्यम, लोकमा सबभन्दा ठुलो सम्झना गर्नु, याद राख्नु, सम्झिनु, कसलाई सम्झिनु? भगवानको गुणलाई। यो त भनेकै थिएन नि, त्यही भएर अकमकिनु भएको। कोही कोहीले पहिला सुनेकाले हो नि त। यो देशमा मैले अस्ति नेपाली आउँदा थाइल्यान्ड सारा हरे गरेर गएको, एक जग्गा नछोडिकन मेखाइबाट सबलाई हरे गरेँ, सारा बर्मा मुलुक पुग्यो। अब खालि टम्बु पुगेको छैन, अब योपालि टम्बु आएर यहाँनिर साथ अरू सब जग्गा लोभी ताछलै नै टम्बुवे जाँगेरे, अरू सबै हबी एउटै नियाकामा। तर खाने एउटा एक जग्गा एक जग्गा भनाइ त नै उद्देश्य यही हो, तर उपमारी हेरेर म डुब त्यहाँका जनता हेरेर लो यार, जनता हेरेर छ्याएर। अब यहाँ त धेरै बुझेका होला, त्यति साह्रो छेज हाम्रो 10 दिनभन्दा पनि नभ्याइ लास्योमा सय हो म पिनायो नौटा तयासका भ्याइएर त्यहाँ तयास कोहीको थाहा यार, अरे ए ढिटो खुरे हरा हो, किन कोही कोही जग्गा त भगवान् भन्ने नै थाहा छैन नि, हो कि होइन? दर्शन गर्ने के को दर्शन थाहै छैन। कसैले बिहान गोबरको दर्शन गर्ने, चाँदीको दर्शन गर्ने, कोहीले गर्भवती श्रीमा गर्भवती महिलाको गर्भ सङ्गत गर्ने, सुना चाँदी देख्ने, दर्शन नगर्न हुनेमा चाहिँ नि ए खाली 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 भार बोकेर हिँडेको दर्शन नगर्ने, अमङ्गल हुन्छ, अलक्षिन्तिर लागे त। जसको बिचरा उसको कर्मले जान सन्तान हुँदैन त्यसको अनुहार नहेर्ने, अलि बुढाखाडा भएर लौटेको हिँडेछ यसरी पाकुस पाकुस गरेर हेऱ्यो भने बोक्सिने हो कि भन्ने, हेर त्यहाँ एलिमी हो यार, यहाँ त छैन होला नि त, हो कि होइन? त्यही भएर भन्न खोजेको चाहिँ नि अहिले तपाईँहरूलाई यिनी कुराहरू साँच्चै यसमा सब जड जड कुराहरू भगवान्ले बताएको छेरे गर्ने भनेर पनि भ्याइन्छ त, भ्याइँदैन। तपाईँलाई त यहाँ अल्छी नलागोस् भनेर नै नमुनालाई थोपिरहे त विपासनालाई पनि काम गर्न सजिलो होस् भनेर ढिलो हरा गेटे या पोइमा सुन्दा सय हलो मुको दिन्छ त्यहाँ जति भने पनि यसलाई जति आफूले सिँगार्न सकेर भन्न सके उति नै भगवान्ले प्याठा र अङ्गुत्तर छक्कनिकामा त्यत्तिकै होइन, बहुत ठुलो लोकमा भएका उत्तम धर्महरू, यो उत्तम कमाइ आफ्नै आँखा छ भगवान् चिन्दैन, आफ्नै त्यस्तो सुन्न सक्ने कान छ धर्म सुन्नै सक्दैन, त्यही फेल खाइगयो। त्यत्रो सम्पत्ति कमाउनु छ, खालि सम्पत्ति लोकको सम्पत्ति मात्रै कमाउन मस्त र बिजी पर्ने व्यक्तिहरू छन्, श्रद्धाको सम्पत्ति अलिकति पनि कमाउँदैन। मैले भन्छु कति 31 भुवनमा चल्ने पैसा कमाऊँ न हामीले, कति थाइल्यान्डमा मात्रै चल्नु पैसा कमाउने, कति अमेरिकनमा मात्रै चल्ने पैसा कमाउने, कति बर्मामा मात्रै चल्ने च्याट कमाउने। 31 भुवनमा कतै जाँदा पनि कसै इमिग्रेसनले कुनै कास्टमको ड्युटी नलाग्ने धन कमाऊँ न। के को धन हो? श्रद्धाको धन कमाउनु नि। लौकिक सम्पत्ति त त्यसलाई चेन्ज गरिदिने भयो। कमाउनु त लौकिक सम्पत्ति नकमाइकन श्रद्धाको धन हुँदैन नि त। श्रद्धा भयो भने चाहियो वस्तु दान गर्नु पर्यो, पऱ्यो कि परेन? कमाउने लौकिक सम्पत्ति कमाएर मानि चेन्ज गरिदिने भयो, कति सजिलो। अर्को भव भवन लैजान पाइयो, हो कि होइन? मैले कति भन्छु बर्माबाट च्याट लिएर आइयो भने हुँदैन, यहाँ डलर साटेर आउनु पर्यो, यहाँ आएपछि बल्ल बाट छिटो बनाउनु पाइन्छ। त्यहाँबाट यहाँ बाट अमेरिकन डलर भएपछि त नेपाल गए पनि भयो, इन्डिया गए पनि भयो, सिङ्गापुर गए पनि भयो, हो कि भएन? अब यहाँ यो चाहिँ नि अब त्यो ती सम्पत्ति डलरले फेरि अब म देवलोक जान्छु भनेर त यहाँ हो। डलरमा अब कास्टम छ, 2000देखि धेरै बाल्टी भयो भने हावाजहाजमा सिम्फिया अचाउचामा यामे डलर नठाउने पो पाइदिमा त खालि रेजिस्टर लो एमा उमा छैलो यारे भन्छ। अहिले त सजिलो भएको छ, ब्याङ्क जुन ब्याङ्कमा साट्न थियो। एकपालि पहिला पहिला म जाँदा साट्न नभएर 6वटा ब्याङ्क घुम्दा पनि हुन्न भन्छ, नभए तेरा डलर मैले के गर्ने हो भनेको बल्ल बल्ल डाँसो सिम्पिया म लो पिरा न तुमिया र म लो पिउ भने दङ्लाइहालेँ एकछिनमा, अनि लौ त लौ गराइदियो भने गराइदिनु पऱ्यो। हेर्नुहोस् कति दुःख छ, हो कि होइन? अब सरदाको सम्पत्तिमा न कास्टम छ, न पुलिस लाग्छ, न इमिग्रेसन गर्छ, जहाँ गयो भने त्यो सम्पत्ति चलाउन पाइयो कि पाइएन? त्यस्तो सम्पत्ति कमाउने नि, त्यसलाई मानि चेन्ज गरिदिने भयो, हो कि होइन? अब सिक्नु, उत्तम विद्या सिक्नु सिकाइन्छ, अनेक प्रकारको विद्या सिकिन्छ, खान सिकिन्छ, लाउन सिकिन्छ। जुन असली विद्या शील समाधिको विद्या सिक्नु मर्न पनि सिकिन्छ। सिकिन्छ कि सिकिन्न? सिकिन्न। हेर्नुहोस् त, मान्छेले बाँच्न सिक्छन्, मर्न एउटाले सिक्दैन। बाँच्न पनि सिकेका छन्, खान पनि सिकेकै छन्। एउटै आलुलाई 10 किसिम बनाएर खान्छन्, एउटै रोटीलाई कहिले पुरी, कहिले सेलरोटी, त्यसैलाई के कहिले फुल्का, कहिले भएन परौठा, कहिले आलु रोटी, कहिले दही रोटी भनेर किसिम बनाएर खान जाने छ, त्यो पनि सिकेकै छन् मान्छेले। खान पनि सिकेकै छ, लाउन पनि अब आफ्नो ढाँचा भुले, विदेशी पहिरन लाए, किसिम किसिम अर्काको अलिकति बाइसको हेरे अट्टुले नक्कल लिए, उनीहरू त उहाँ लफुङ्गो भएर उहाँ हाइला भएर खिचेको थाहा छैन, ती लफुङ्गोलाई हो कि झैँ गरेर कपडा पनि भर्खरै दोकानमा सिलाउँदा सिलाउँदा हालेर पुरा त्यहाँ धेरै सिलाउने मान्छे भएर सिलाउन नभ्याएर लो आज हजुर भएन भ्याइएन लिएर जाऊ तिम्रो भन्दा त्यही नसिलाए जस्तै लाएर हिँड्न पनि थाले। लाउन पनि यसो पहिला पहिला मैले सुरु सुरुमा देखेको थिएन नि, हाम्रो पालामा थिएन त्यस्तो। हाम्रो पालामा त बुढियाले ए झाडु पतुङ लाएर, झाडु बढाल्ने पतुङ लाएर आइसक्यो केटा भन्नुहुन्थ्यो। खुवाउन पतुङ तल यति लत्रिन्थ्यो, चढ्दा झाडु बढाल्नै पर्ने थियो जङ्गलको घर। हामी हिँड्दाखेरि घर सफाइ हुन्थ्यो, बहुत राम्रो हो नि यो त भन्नुहुन्थ्यो, तर सामान त धुटो हुने भयो भन्नुहुन्थ्यो। हाम्रा खुवाउनु पतुङ लगाएर त झाडु बढालिन्थ्यो औटो, जे पनि तलैसम्म हुन्थ्यो नि। अहिलेका त सिलाउनै नभ्याए जस्तै, मैले नदेख्दा त छक्कै भएर यो त के हो भन्दा यो त डिजाइन हो अहिलेको मोडल, छक्कै भन्छ, केही यता पनि सिलाएको छैन यता पनि सिलाएको छैन, सबै के हो त्यस्तो, छक्कै पर्थेँ म पहिला। भरै रहेछ। के गरेका भन्दा लाउन सिकेका, के गर्न सिकेका हेर्नुहोस् त, लाउन सिक्छन्, खान सिक्छन्, घरलाई अनेक प्रकार भएर एउटै घरमा त्यहीँ बाथरुम टोयलेट सबै परिपञ्च बनाएर बस्न पनि मान्छेले अनेक तरहका 7 तले बिल्डिङ, 10 तले बिल्डिङ भएन भनेर माटो सुरुङ बिजी गरेर मुसा चाहिँ बस्न थाले। अझ अलिकति विकास उन्नति भएको देशमा त पानीभित्र पनि बस्न थाले, हो कि होइन? भएन भनेर उच्छरै नभएर अहिले भएन चन्द्रलोक गएर एङ्गा जिउमा गर्ने घर बनाएर 200 लाख लगेर मान्छे राखेर खेतीबारी गर्न थाले। अब बस्न पनि सिकेकै छन्। तर सबै तपाईँ हामी एक दिन अवश्य मर्नुपर्छ भनी थाहा भई भई हामी मरिन्छ कि मरिन्न? अनन्तर हि जाता स जीविता मरणन्ति जाता जाता मरन्ति त एवं धमाई बाणीले। यावत प्राणी जाता जाता जति जन्मे सबै इद यो लोकमा किन जन्मेका? मरन्ती। के गर्न? मर्न। मर्न पर्छ भन्ने थाहा छ, मर्न कसले सिक्यो? मर्न सिक्ने छन्? हेर्नुहोस् त तपाईँहरू सिक्ने, मर्नै पर्छ भने त्यो मर्न पर्ने जग्गा सिक्ने नि। भगवान्ले त सिद्धार्थ कुमार बाबामा कस्तो सोचाइ राम्रो होइन, बुढो हुनुपर्छ, सबै बुढो हुन्छ, म पनि बुढो हुनुपर्छ, बुढो हुनुपर्छ थाहा थिएन। अति शोक शोकीमा राख्नुभएको थियो शुद्धोधन राजाले। यो मान्छे के भएका यस्तो कुप्रीबाट लौटेको रहेनछन्, बुढो भएका नि सारथीले छन्द। ए मान्छे पछि बुढो, ल तपाईँ हामी त बुढो हुनुपर्छ, तिमी पनि बुढो हुन्छ म पनि बुढो हुन्छु, ल गर यदि छन्दका सारथी घोडा गाउनेले ला ए अलि पर अर्को दिन फेरि फुलबारी घुम्न जाँदाखेरि ए पछिबाट चिच्चाएका छन्, लास बोक्नेले बोकेका छन्। त्यहाँबाट उहाँ मेसङघाट पुग्दाखेरि लास कौवाले लुसेछ, गिद्धले लुसेछ, अहिले जलाउने जस्तो थिएन, धेरै भए फेकाफेक। के गरेका यिनी मान्छे मान्छे त अघि बुढो भएको थिएन, रोगी भए मऱ्यो नि। अब हामी पनि हामी त एक दिन जन्मेर आएको मर्न पर्छ अब, ला हामी त मर्नुपर्ने, ठेर ठेर। त्यसो भने बुढो भएपछि बुढो नहुने जग्गा हुनैपर्छ, रोगी हुनु छ भने रोगी नहुने ठाउँ पनि हुनैपर्छ। एक दिन मरिन्छ भने नमर्ने ठाउँ पनि यसको मैले खोजी गर्छु। दुःख छ भने सुख हुनैपर्छ। आज यस्तो दुःख किन भयो?
सुख थाहा नहुनाले मान्छेलाई सुखको खोजी गर्छु सुविधा। त्यसै दिन सम्वेक भएर एकदम सम्वेकले मन्टुलाई भ भ फुलबारी नघुम्न जाने, फर्क्यौ सारथी हगाउ घोडा घरतिर जाने, राजदरबार जाने। राजदरबार फर्किन जाँदाखेरि त छोरो जन्मिएछन् अरे भन्ने खबर ल्याए पहिले। ला यस्तो राम्रो ठुलो सम्वेक भएको टाइममा आयो राहु, राहु ग्रह आयो भनेर नाम पनि त्यतिखेर चाहिँ राहु आयो भयो। यदि राम्रो मेरो सम्वेक ज्ञानलाई चाहिँ आज त्यो छोरो जन्मियो भने यसको तायो चाहिँ यसको बन्धनले म अब बाँध्दै पनि म निस्किन सक्दिनँ अब। त्यही भएर आयो राहु र बुढाबाले त्यस्तो छोरो जन्मियो भनेर छोरालाई सुनाउँदाखेरि नाति जन्मियो, मेरो नाति जन्मियो, छोरा खुसी हुन्छ त। छोराले के भने राहुल भने, ए त्यसले आजदेखिको नाम राहुल कुमार ठालाइटा, त्यही नाम सुनेर कुनै पण्डित राखेर नाम राखेको त होइन। हुन्छ कि हुन्न? ए नाम राख्ने। त्यही भएर मैले अस्ति तपाईँलाई सिकाएको आइते सोमे मङ्गले बुद्धे शुक्रे लोएर ठालो भएर ठालो या कसैले कसैले ए राहु होइन ए राहु भनिदिनु भयो बिबी भयो। हो कि होइन? सम्वेक लिने त्यसरी हो कि होइन? मैले भन्न खोजेको त्यही भएर एक दिन मर्न पर्छ भनेर जानिसकेपछि मर्ने कसरी मर्ने, मर्न सिक्न पनि पऱ्यो कि परेन? म्यामाले भन्छ नि साए ने हुए साउ ने ये सबैले सिक्छन्, त्यही च्यार भइदिउँ म तिन च्याउ हो कि होइन? एक दिन त यामे ए लौवा त्यही यामे म त्यही भने म आएर जन्मे जति सबै एक दिन मर्नु पर्छ पर्छ। संसारमा लोकमा प्राणी भएर जन्मिएपछि नमर्ने कोही छ? भगवान जस्तो त परिनिर्वाण साम्बे अरे, भगवान त परिनिर्वाण हुनुपर्छ भने हामी पनि महासम्पत्ति सम्पदा यथासत्ता मता इद। महासम्पत्ति सम्पदा कस्ता कस्ता कुबेर, कस्ता कस्ता घोषित ब्राह्मणहरू, कस्ता कस्ता घोषक व्यापारी, व्यापार कमाएका सेठी महाजनहरू पनि होइन एक दिन मरे मता मतासुरा तेवी लो बेहोरा आरा बमासका मो ब्या मतासुरा पाली लो बेहोरा। मता भनेको के हो? मर्यो भनेको। मता भनेको के हो? तपाईँले त मता एक दमेलो बेहोरा, मता यसो मरेको घरमा दमेलो बेहोरा, त्यो घरको मान्छे मर्यो लु बेहोरा। मता भनेको पाली बातले मता भनेको मर्यो भनेको, सबै मर्नुपर्छ लु बेहोरा। कस्ता कस्ता यशस्वीवान हुनुभएका, कस्ता कस्ता सर्वलोकमा सर्वनियुक्त ज्ञान सबै लोकमा एक अतुलनीय भएर सम्मा सम्बुद्ध भगवान यशोवान हुनुभएका, बुद्धिमान हुनुभएका भगवानहरू पनि मता परिनिर्वाण भएर जानुभयो भने हामीहरूको विषयमा के कथा भन्ने बातै छैन। यो झ्यागो मलो हामी सबै एक दिन के हो, तर मर्नु पर्छ भनेर मर्ने विद्या कसैले पनि। त्यही भएर शिक्षा नुतरियम सिक्नु, उत्तम विद्या सिक्नु छ भने शील समाधि प्रज्ञाको विद्या सिक्यो भने मर्न पनि जान्यो कि जानिन्न, नमर्ने ठाउँमा पुग्न पनि जानिन्छ कि जानिन्न। त्यो विद्या कसैले सिक्न कोसिस गर्दैनन्। अहिले योगीहरूले सिक्दैछौँ हजुर भन्नुहोस् न, कस्तो राम्रो हेर्नुहोस् न। तुम्या ताजा IT internet engineer डक्टरी विद्याभन्दा सिकेभन्दा पनि अझै उत्तम भयो कि भएन? ए त्यही भएर लोकमा यिनी विद्या सबैले सिक्न सक्दैनन्। सिक्नु विद्या उत्तम सिक्नु छ भने शील समाधि प्रज्ञाको विद्या सिक्यो भने मर्न पनि जान्यो, नमर्ने ठाउँमा पनि पुग्न जानिन्छ कि जानिन्न? बल्ल देशना बल्ल 6 दिनमा अब त्यो ओरै लाग्यो नि त। यत्र दिन त भागम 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 बनाएको थियो हिजोसम्म। अब त भाग्नु भने भाग्नुहुन्न नि, अब त उरेर लाग्यो। अब 5 दिन भयो, 6 दिन भयो, 6 7 8 त फुत्रुकै जान्छ। उकालो चढ्यो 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 उकालो माथि पुगेपछि त अब त भन्ने हुन्छ कि हुन्न? योगीलाई अब त सिधो आइहाल्छ हो कि होइन? त्यही भएर टाढो हुनुपर्छ। अहिले बत्ती नबाले उज्यालो देखेछ अनुहार, कि बत्ती बालेर रहेको नि होइन, बत्ती आएको छैन, निकै उज्यालो भएछ अनुहार। केले उज्यालो भएको पनि ज्ञान लाएर हो कि ध्यान लाएर हो कि ज्यान लाएर हो कि उज्यालो त भएछ। एउटा एउटा त लाग्यो नि होइन, ध्यान त लाग्यो, नभए ज्यान पनि लाग्यो, नभए ज्ञान पनि लाग्यो होला। किन समयमा खाए समय उठे ज्यान पनि लगाउनु पर्छ, लगाउनु पर्छ कि पर्दैन? मलाई त यहाँ कस्तो चिन्ता लागेको छ, एकै दिन त्यत्र दिन जस्तो ज्यान लागे जस्तो भयो थियो, हिजोको एकै दिन बिमारले खट्टा कुटुक्क बनायो, आज फेरि डाँठो भयो, फिकर लाग्यो कि ज्यान लगाएर जाने नि। शिविर चढेर सबै कस्तो अनुहार उज्यालो भएको आएको आएर त भन्दा अर्का मान्छे देख्दा नि चढम चढम होस् न, न्याङ्ग भएर जाने कि हँसिलो भएर जाने, ए न्याङ्ग भएर एउटो नजानुहोस् नि। अरू देख्दा पनि अल्लो त्यहाँ त केही रहेछ हो कि चढम चढम जस्तो होस् न, अरूलाई चुङ्गाएर तरिकाले जानुपर्छ। साँच्चै पनि ज्ञान पनि लगाउने, ध्यान पनि लगाउने, ध्यान पनि लगाउने। समयमा ठिक्क समयमा उठ्नु, समयमा खानु भन्दा ज्ञान लाग्छ, ध्यान लाग्छ, ज्यान पनि लाग्छ। भयो हो कि होइन? खानुस्, आया पाया पनि खानुस्, धेरै अटस बस नखानुस् भयो होइन। त्यही भएर चाहिँ शील समाधिको प्रज्ञा सिक्यो भने अरूभन्दा उत्तम सिकाइ सिक्यो कि सिकेन? भगवान्ले यिनी कुरा बहुत दुःख कुरा हुन् अरे। त्यही भएर परिचर्यानुतर्य मान्छेले गरेर खिलाउनु छ भने आफ्ना आमा बाउलाई गरेर खिलाउनु, महागुणी उपकारी हुनुभएकोलाई उहाँलाई गरेर खिलाउनु नै सबभन्दा उत्तम ठुलो खिलाइ खिलाउनु हो। आमा बाउ भनेको धन पैसोले किनेर पनि जति किने पनि किन्न मिल्दैन हो। आमा पालेका आमा हुन् मेरा भनेर उहाँहरूको सम्पत्तिमा भरिपूर्ण भएर बसे तापनि आमाको कोखबाट कहिले पनि जन्म लिन पाइँदैन। पाइन्छ त? अर्काको आमाको एउटा ए म त अब मलाई यिनी आमाले पालेको गुण ठुलो हुन्छ उहाँको पनि दुध खिलाएर पालन सेवा गरेको, तर जन्म दिने आमा जतिको त जन्म दिने आमा जन्म दिने आमा नै हो, हो कि होइन? त्यस्ता आमालाई गएर पशुसँग नाइसिने गर्न हाम्रो नेपालीलाई भन्ने पनि त्यहाँबाट बुझ्दैनन्, मनस्वीकार हुन्न। दुई पालि यहाँ शिविर चढेर आएर पनि मलाई आज गाजीले साउटे गर्दै हुनुहुन्थ्यो, कोही कोहीहरू छन् यहीँ हुनुहुन्छ अरे, यहीँ हुनुहुन्छ। अब किन भनिराख्ने, यहाँ भनेको यहाँ त होइन, अब फुकेट इलाकामा अब यहाँभन्दा फेरि म कोम कोम मनमा शङ्का नगर्ने, यहाँ म यहाँ आएका हुँदै होइन। तिनीहरू अहिले आउनु छोडे, एक पालि दुई पालिमा मनस्वीकार भएन भने त्यही भएर सद्धम श्रवणम मनस्वीकार जान हुन्थ्यो। के गर्ने, म पनि दुईचोटि गएको त्यो बुढके मान्छेको देशमा सुन्न, कुकुरले गुखान्छ भनेर भन्नुहुन्छ, अरू ह्या हाँस्छन् अरे। अब के गर्नु, कुकुरले सुन खान्छ भन्न पनि भएन, कुकुरले त्यही त खान्छ, सुन पनि खान्छ उसले। नानी केटाकेटीले फर्सीको तरकारी खान्छन् भने सुन जस्तै हुन्छ। त्यहाँबाट हाँस्छन्, निन्दा गर्छन् हामीलाई। त्यो कुकुरलाई निन्दा गरेको उहाँलाई निन्दा गरेको त होइन त, नाइ सेम प्यार। अब कुत्ता भनेको बुझ्ने होइन हजुर, कुकुर त कुकुरै हो हजुर, कुकुर त कुकुर हो, कुकुर के हो? कुकुरै हो नि, पशु हो नि, कुकुर पशु होइन त। त्यसलाई बुझाइ गरेर हामीलाई के मिल्छ? मिल्दैन हजुर। आफ्ना उपासक उपासिका चेला चेलीहरू त्यस्तातिर पूजामा लागे पनि भगवान् धर्मसँग आमा बाउको मातापिताको गुण बुझेनन् भने ठुलो पाप हुन्छ, यिनीहरू त तल झर्छन् भनेर सेतनाले पो हामीले नाइसिने गरेर ए कुकुर भनेको पशु हो हजुर, त्यसलाई बुझेर केही पनि मिल्दैन, भात खिलाउनु नि पर्छ, ए राम्रो माया गरेर राख्नु पाल्नु ठिकै छ नि, पूजा गर्ने योग्य चाहिँ छैन। पूजा गर्ने योग्य त भगवान्हरू, धर्महरू, सङ्घहरू, आमा बाउहरू हो। आफ्नो उत्तम चोला टाम्बो चिनाइदिएको नबुझ्न सक्दाखेरि लौ जानु के गर्ने। तिनका भगवान पनि, तिनका भगवान त सुदामाले खिर खिलाएर त होइन, लु कहाँबाट सुदामा आयो? म कृष्णको साथी सुदामा, अब कहाँ सुजाता, त्यही भएर कान्ठे न्याठे रहन्छु प्योराडीमा सुजाता भनेको उपासिकाले खिर दान गरेकी थिइन् हजुर। सर्वप्रथमको भोजन दान भयो, किन भन्दा दुःख र चर्या आचरण गरेर बहुत 6 वर्ष खानुभएको थिएन नि त। आज शरीरलाई पुष्ट बनाउँछु भएन, अब यो मार्गले मैले ज्ञान पाइनँ, नखाई हुने रहन्छ, यस्तो पाराले म मरेँ भने म भगवान् कसरी हुने, नमर्दै मैले ज्ञान पाउनु लागि त आहारा खानु पर्यो भनेर अब भिक्षु भइसकेपछि पकाएर खानु भएन, जानु पर्यो एउटा गाउँतिर कसैले भन्दा उसको पनि भाकल भएको संयोग जुटेको भयो, उसले पनि दान गर्न मौका मिलेको। भगवान् सिद्धार्थ कुमार भगवान् हुने व्यक्ति पनि ठिक्क त्यो सेनानी गाउँको पिपल बुटो निचे गएर उज्यालो भएन भनेर बस्नुभएको, त्यो त संयोग जुटेको। उनले पनि ए मेरो छोरो जन्मेछ भने पिपल रुख देउता भने त्यस्तै आस्था थियो नि त, पिपलको बुढासँग माग्थ्यो। छोरो भएन भने छोरा माग्ने पिपलको बुढासँग माग्थ्यो। पहिला भगवान् नहुँदै सबै त त्यस्तै थियो, अझै त त्यस्तै छन्। अब त्यो पिपलको बुढाले के देला? ल मलाई छोरो राम्रो जन्माइदिनु भयो, ज्ञानी छोरो जन्माइदिनु त तपाईँलाई मैले आफ्नै हातले आएर यहाँ खिरदान गर्छु, पूजा गर्छु भनेर भाकल गरे कि यशकुमार पनि जन्मेर त्यहाँदेखि सालिँदै पछि त्यही टाइममा हमेसा खिर चढाउने टाइममा पनि परेको संयोग जुट्दाखेरि आएर हेर्दा त सिद्धार्थ कुमार बसिरहेको देख्दा त ती कुमारी, तिनको काम गर्ने कुमारी त्यसले सोचिन्, ला आज हाम्रो रानीको कति राम्रो भाग्य, पूजा गर्छु भनेर आज मलाई लिप्न पठाउनु भएको थियो, रुख र देउता त साक्षात् आएर झरेर तल बस्नुभयो रहेछ। अब त्यो भगवान्को अनुहार त्यस्तो 10 वर्ष दुःख र आचरण गर्दाखेरि पनि त्यस्तो भएको टाइममा उज्यालो अनुहार देखेर देउतै देखिन्ने उनले त। कस्तो रुख र देउता त रूप देखाएर तल बस्नुभएको छ भने हत्तपत्त गर्दै महारानी महारानी हजुर कति भाग्यवती, हेर्नुहोस् त तपाईँले दान गर्छु भन्दाखेरि आज म जाँदा रुख र देउता तलै झरेर बस्नुभएको छ नि, लौ जाउँ भनेर छिटो त्यो खिरहरू पकाएर कति दिनका खिर कसरी खिल भाकल गरेर राखेकी 500 गाईलाई र घरमै बाँधेर खिलाएर त्यसबाट 500 गाईको दुध निक्लेको दुधलाई झन् 100 गाईलाई मात्रै खिलाएर अरू सबै छोडिदिएर त्यही दुध खिलाएर फेरि त्यही दुधबाट एउटो गाईलाई ती निक्लेको दुधलाई एउटै गाईलाई खिलाएर त्यो एउटो गाईबाट निक्लेको दुधलाई बाक्लो बनाएर पानी नहालिकन मजाले बनाएर श्रद्धाले खिलाएर आउँछु भनेर हेर्दा रुखटा देउता, तिनले पनि रुखटा देउता सम्झिनु भयो। को सम्झिन्? मेरा रुखटा देउता त आज प्रत्यक्षमा आउनुभएछ, फेरि मलाई छोरो दिनुभएको यहाँले हो, मैले वरदानमा आएको थिएँ भनेर जस्तै मेरो कामना रुखटा देउता जस्तो मेरो मनको कामना पुरा भएर मलाई पहिले नै छोरो मिलेको थियो र मैले सालिन्दै हमेसा यो बुटामा पूजा गर्थेँ, आज तपाईँ प्रत्यक्ष आउनुभएछ रुखटा देउता, मेरो मनोकामना पुरा भए जस्तै यो खिर दाल लिनुहोस्, तपाईँको मनोकामना पनि पुरै होस्। प्योलाई त एकदम उसले त रुखटा देउतालाई छत छत पाएन भन्नु म दान गर्नु ठिकै छ नि, आहार पुष्ट गर्न म गाउँ जान्छु भनेको थिएँ, अहिले यहीँ मिल्यो भनेर भगवान्ले त्यही आहार खाएर, त्यो आहार खाएर ज्ञान पाउनु भने आहार कारण बन्यो। खिर खाएर भगवान् हुने भने सबै हाम्रो नेपालीले पूजै पछि खिर, मेला लाग्यो कि संसारी पूजा खिर, मङ्गलबार गर्दा पनि खिर, खिरै खिर। होइन, अलिकति बुद्धि खेलाउने त बुझिन्छ नि, मन स्वीकार्ने छैन। त्यो खिर खाएर भगवान् भगवान् तिम्रो भगवान्। हेर्नुहोस् हेर्नुहोस्, त्यही भएर मन अलिकति ज्ञानलाई प्रयोग गर्नुहोस्। भगवान्को धर्मदेशना, भगवान्को मार्ग नै अरूको मार्ग हो, ज्ञानको मार्ग हो। हो कि के भन्दै हुनुहुन्छ, त्यसको तात्पर्य के हो त्यो बुझ्नु। त्यो बुझ्यो भने बल्ल धर्म बुझिन्छ नि। एरा नलौन्दो मानेलो खरा, नलौन्दो माया मेलो बेहोरा, एरा हो बेहोरा सुन्नु किन आनाले त्यहाँबाट त्यो फल कतिखेर उनलाई कति छिटो प्राप्त भयो भन्ने कुरा त्यस्ता व्यक्तिमा दान गर्यो। अहिले तपाईँले दान गरेपछि त हुन त तपाईँलाई अरहन्त हुन् भनेर विचार दान गरेका त होइन, अरहन्त हुन् भन्ने एउटा कारण पनि छ नि। निर्वाण जस्तै इच्छा गरेर योगीहरूले ध्यान गर्नुभएको छ, हाम्रो पनि निर्वाणको कारण पुण्य बन्नुहोस्, उहाँहरूले यो आहार खाएर राम्रो बस्न सकुन् भनेर दान गरेका। तिनले दान गरेर सबै अरहन्त भनेर गरेका त सबै अरहन्त भइदिनु पऱ्यो। सकिन्छ भएर हुन्छ त, हुन पनि सकिन्छ त, सके त बहुत राम्रो हुन्थ्यो नि, त्यो आहारले हुने होइन नि। तर त्यो आहारको टेवा लिएर आफूले ध्यान भावना आचरण गर्दै जाने, अब कतिको आफ्नो ज्ञान, कतिको आफ्नो कर्म, आफ्नो कार्य कति लिएर आइएछ भयो, त्यसले चाहिँ एक दिन काम दिन्छ कि दिन्न? उहाँको आहार पनि पुरा बढ्छ। बिहान दिउँसो बिहानको देशमा दान अनुदानमा देवेन्द्र भन्तेज्यूले तपाईँलाई उपकार गर्नुभयो होइन। उहाँहरूको आहार खाएर हामी यत्तिकै भुलेर बस्दैनौँ, बसिन्जेललाई हामीले सकेसम्म समाधि गर्न कोसिस गर्छौँ, गर्छौँ भन्दा भन्दै गर्दा पनि सकिएन भने त केही त भएन, त्यही पनि त्यति कोसिस गरेको पनि आफूलाई कर्जा लागेन नि, हो कि होइन? अब जान सकिसके पनि नसके चाहिँ गरेर बिस्तारैमै सुत्यो भने त कर्जा लाग्यो कि लाग्यो? बिचरा उहाँहरूको पनि पुण्य थोरै हुने भयो। अब उहाँहरूले गरेकोलाई अलिकति एउटै भगवान् चिनेर गयो भने कर्जा लाग्दैन। एउटै भगवान् हुनुहुन्छ भनेर आमा खान्छे तपाईँले भित्र निर्णय गर्न सक्नुभयो भने तपाईँलाई कर्जा पनि लागेन, उनीहरूलाई पनि पुण्य कति बढ्यो बढ्यो। ए अरहन्त ज्ञान भनेपछि प्याज मूल्य हो कि होइन? अरे यो सिधा खिर खाएर मात्र भगवान् हुनुभएको होइन नि, चेना गएर बुद्धि वृक्ष निचे गएर त्यहाँबाट त्यो खाएर कति तक हुन्छ भनेर यसो हेर्नु भन्नुभयो। 40 नौ घाँस बनाउनु भयो, टक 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 40 नौ घाँस बनाएर नुहाइ धुवाइ गरेर खान्छु हो भएन, टक्क लिएर गएर नुहाइ धुवाइ गरेर पात्रैसँग दान गरेको थिइन्। नुहाइ धुवाइ गरेर टक्क 40 नौ घाँस बनाएर 40 नौलाई टक्क चबाएर निलले एकदम सती पठानसँग खानु लिनुभयो। भोजन आहार लिइसकेर त्यहाँबाट चाहिँ नि पहिला पहिलाका बुद्ध भगवान्ले अब पहिल्यैदेखि सुमेध ऋषि हुँदाखेरि पहिलाका बुद्ध भगवान्ले केबाट सुरु गर्नुभएछ, दान पारमेश्वर डा फैया लाउने ती विधा अलिअलि तर लौकिकमा पनि अभिज्ञान लौकिकको ध्यानहरू प्राप्त गरेका व्यक्ति हुन् सुमेध ऋषि भन्ने। मामुली हो भगवान्ले त टुइरा ठाउँमा भयो म एक्लै जान्न सबैलाई लिएर जान्छु भनेर त्यहाँदेखि दानबाट सुरु गर्नुभएको उहाँले। र आज मैले हिजो राति देखेको सपना, सारा पैतालाबाट कमिलाहरू घुसेर आउने, चरा उताबाट रङ्गी रङ्गी बिरङ्गीका चराहरू उडेर आएर एउटै रूप भएर सट्ट घुसेर जाने अचम्मको सपना देखेँ मैले। यो सपना मेरो सही हो, म आज साँच्चै नै भगवान् हुने रहेछु, म आज मेरो ज्ञान मैले प्राप्त गर्ने हैछ भने मैले अधिष्ठान गरेर यो पात्रो बगाइदिन्छु, यो पात्रो तल नबगेर माथि बगोस् भनेर पात्रोलाई खाइसकेको भोजन रहेको पात्रोलाई भगवान्ले नदीमा बगाइदिनु भयो। बगाउँदाखेरि ए अहिले पात्रो त साँच्चै अधिष्ठान पुरा हुने भगवान् हुने रहेछ भनेर त्यो पात्रो तलतिर नबगिन माथितिर आएर सिधा माथितिर गएर तल समुद्रमा डुबेको कालनागको टाउकोमा गएर गिरेको। त्यो चाहिँ कालनाग त मस्त निधाएको हुन्छ, कति आयु लामो हुन्छ भन्दा अहिले भद्रकल्पमा चारै बुद्ध भगवान्का ती सुनका पात्रहरू उसैको टाउकोमा खस्यो अरे।
यो मान्छे लोकमा च्याउ पलाए चाहिँ पलाउने भगवान् कस्ता निन्द्रा बिगारे भन्छ अरे। हामीलाई यहाँ एउटा भगवान् देख्न कति आपत छ, त्यो कालमा कति लाभो आयो होला सिनाजी, हो कि होइन? डा बुद्ध नियम रे माटा बुद्ध जीवनी अपारा। त्यो अधिष्ठानले खुसी भएर ए यति भएपछि मेरो अधिष्ठान पुरा भयो जस्तो छ, अब म आचरण गर्छु। आज बोधि वृक्ष निचे गएर बसेर त्यहाँबाट टक्क बोधि वृक्षतिर लाग्नुभयो, जङ्गल घुस्नुभयो त्यहाँ गयातिर। गयातिर लाग्दाखेरि बाटोमा सोथिया ब्राह्मणले दान ल्याउँदै थिए, भिक्षु देखेर पुरा श्रद्धा भएर घाँसको मुठा लुलाइ आइ त्यहाँ कुशको घाँस भयो, आए कुशको घाँसलाई आलो आसन गरेर अब त्यो ठाउँमा चिसो ठाउँ, गरम ठाउँमा अति गरम हुने, ठन्डा ठाउँमा पुरा ठन्डा हुने, मिजिना जस्तो यादी एरीमा चाहिँ त्यो ठन्डा छ भनेर चाहिँ नि तल टक्क घाँसलाई आसन जस्तो बनाएर टक्क बसिदिनु भयो। यसमा म उठ्दिनँ अब, एकामा मार्देवले आएर सताए। त्यहाँबाट जति बसेर साँच्चै खिरले ज्ञान पाउनुभएको कि आचरण गर्नाले रातभरि सम्मा वायामा सम्मा सती सम्मा समाधि छोरा सम्मा वायामा सम्मा सती समाधि मार्गलाई तेजिलो बनाउनु भयो। तेजिलो बनाउँदा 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 लौकिक ज्ञान प्राप्त गर्नुभयो। प्रथम याममा राति 12 बजीसम्म ए पूर्व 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 जन्ममा मैले के गर्दै आएछु, के गर्दै आएछु, ए पारमी धारण गर्दा कहिले बट्टाई, कहिले मजुर, कहिले के, कहिले के, कहिले के, कहिले राजा, कहिले के, कहिले नरक गएका कुराहरू सबै देख्नुभयो। मैले कसरी दान गर्दै आएछु, यतिले अडिएर हुन्न, यो त लौकिक ज्ञान मात्रै, यो त अरू बाहिर विषय पनि पाइन्छ, हुन्न, असली मैले नमर्ने ठाउँ खोजेको भनेर फेरि आचरण गर्नुभयो। गर्दा पनि त्यहाँबाट देउताका जस्ता दिव्य चक्षु ज्ञान पाउनुभयो। फेरि चुसालाई त्यति गर्दा पनि भगवान् रोकिनु भएन। दिव्य चक्षु भनेको देउताको जस्ता आँखा देख्ने, देउताहरूले माथि हेऱ्यो भने तल सबै कुरा देख्न सक्छन् अरे। देउताको औटो यो यहाँको पुण्यको कर्मले मिल्छ, तपाईँ हामी देउता भयो भने त्यही हो। देउताको जस्ता देख्न सक्ने कुन आँखा भएर पनि यो पनि लौकिक ज्ञान हो, हुन्न, म अझै आतापिनो झायतो ब्रह्मरस अझै कोसिस गरेर मैले अझै ध्यान भावना गर्छु र विपदनातिर ढल्काइदिएर आश्रव क्षय ज्ञान नौसौमा पिछिल्लो याम भनिन्छ, राति बिहान उज्यालो हुने याममा क्लेश जति सबै आएका जति ए बन्ने बिग्रिने स्वभाव केले बनेर केले सुरु सबै अभिजाबाट लिएर त्यो जरा मरणसम्म ए 12 अङ्गलाई एका एक अनुलोम प्रतिलोम ज्ञान पाएर पनि आश्रव जति सबै क्षय भएको, अविद्याश्रव छैन, कामाश्रव छैन, दिठाश्रव भ्याइयो, ती सबै आश्रव क्लेश 1500 हटाउने ज्ञान प्राप्त गरिसके। बल्ल बुद्धत्व भए भनेर खुसी भएर मनमा आएको प्रकट उदान गर्नुभएको, प्रकट गर्नुभएको, उदान गर्नुभएको, भन्नुभएको हो। कोही कोहीलाई मनमा आएछ एक्लै खुसी भयो भने एक्लै कोही छैन भने आफूले एक्लै भन्न मन लाग्छ कि लाग्दैन? ए खुसी भएर आज म भगवान् भएँ, क्लेश सबलाई हटाएँ भनेर अनेक जाति संसारम सन्धाविसम अनिविषम छैन एरी गाथा उदान चुरा भगवान् पठमा वचन लोह भगवान्को मुखबाट निस्केको वचन नै पहिला त्यो दा उपदेशमा उदय दा खुसी भएको प्रकट गाथा लु होला उदान गाथा भनिन्छ यसलाई। भित्रबाट खुसी भएर प्रकट गर्नुभएको, ठ्याक्कै बाहिरै निकालेर भन्नुभएको। आमा बुद्ध प्रथम वचन अभिषेक पनि भनिन्छ उहाँ, बुद्धाभिषेक हो यो। त्यो उदान गरिसकेर त्यहाँबाट कर्मैस जानुभयो गया, गया उहाँ जानुभयो वाराणस। 49 गाँस खाएको अघि 49 दिनसम्म म अडिन सक्छु। भगवान् यता डिसिला म 49 गाँस भात खाए भोजन लिएको थिएँ कि म 49 गाँस म अडिन सक्छु भयो। त्यसमा देवताहरूले कति आएर ए भगवान् ध्यान बस्नु होला देव आहारहरू पुरा हालिदिएका त्यतिखेरमा, हामीले खाँदा कहाँ देव आहार हालिदिने हो कि न? देवताहरूले देवीहरू खुसी भएर भगवान् हुनुभयो भन्दा त शील समाधि प्रज्ञामा बस्ने योगीहरूलाई त देवताले रक्षा गर्छन् भने भगवान् भइसकेका व्यक्तिले देवी देवताले हमेसा हेर्छन् कि हेर्दैनन्? ए भगवान्लाई के आहार चाहिएछ भनेर देव ओछ देव आहारहरू देव आहार महँगा बस्छन्, एउटा आहार खाइदिइसकेपछि कति दिनलाई अडिन सक्ने त्यस्तो आहारहरू हालिदिएका हुनाले 49 दिनसम्म केही नखाइकन बाहिर नगई एक निमेष आँखा हेर्दै 7 दिन चक्रबाट हिँडेको हिँडे 7 दिन सुत्न छैन नि। अब 7 दिन 7 दिन 7 दिन 7 दिन 7 हप्ता भगवान्ले धर्म प्रतिपक्षण गरेर बस्नुभयो, मनस्कार गरेर मैले कसरी कसरी गरेँ भने अरे प्रतिपक्ष सिन्झेन अब हो कि होइन? हामीले खाएको खिरमा त देवताहरूले आहार त हाल्दैन, शिलमा हुने त हालिदिन्थ्यो होला नि। अब शील समाधि प्रज्ञा त्यति नै छैन। एकपालि के भयो भन्दा हाम्रा के अरे विचित्र भन्तेजी भन्ने हुनुहुन्छ नि, हाम्रो गोपाल भन्तेजी भन्थे पहिला माइसुमा त, अहिले हामी हाम्रो एउटै गाउँका, उहाँ देवेन्द्र भन्ते, म उहाँ एउटै गाउँ एउटै एरिया हाम्रै बगैँचा छेउछेउका हामी तिनजना। टाउजी डिलाकामा निक्लेका भन्थे त्यति नै छ। ए मसी सूर्य भन्तेजी लोएको नौमा टाउजी होला र चाना एठेमा भिक्षु छ र आफू बल्ल अहिले एक दुईजना यसो टक्ल निक्लेछन्, नभए टाउजी सारा इलाकामा आयो तौमा यतै मेरै घरेडीमा हामी हाम्रो बाउ तजी गर्नुहुन्थ्यो, उहाँका पिताजी लुजी, त्यतिखेर तजी लुजी खेमा उहाँ भन्तेजी नै अहिले स्वामी चौमा हुनुहुन्छ, उहाँको शील समाधि पुरा आदर गर्नुहुन्छ। अहिले देशना गर्न थाल्नुभएको छ, एक दुई दिन, एक दुई वर्ष भयो। हामीले उन्जुङमा बोलाइ बोलाइ भन्तेजी तपाईँले नेपाली गर्नुपर्छ, नगरी हुन्न, कम्ती छ भन्दा भन्दै होइन अलि दिन म गर्दिनँ भन्तेजी, तपाईँहरू गर्दै गर्नुहोस्, म अलि सकेपछि म कोसिस गर्छु भन्दा अहिले देशना गर्न थाल्नु। अहिले हामीले धमायोमा हाम्रो उन्जुङको शिविरमा हमेसा पेने गरेर 10 दिनसम्म, 5 दिन सके 5 दिन गर्छु, हुन्छ जति सक्छ गर्नु भन्दा भन्दै अहिले 10 दिन गर्न थाल्नुभयो। उहाँ भन्तेजीको दिदीले त्यो भन्तेजी भाइ भन्ते दाजु भाइ भन्ते पनि भिक्षु हुनुभएको, हामी एउटै साथी भिक्षु भन्तेहरूको देशना सुनेर शिविर चढ्न आउनुभयो, पुरा श्रद्धा भएर भन्तेजी मलाई पनि पुरा खिर दान गर्न भन्नु। मैले भने उपासिका दान गर्छु भन्नुहोस्, त्यत्रो बुझ्नुभयो, दान गर्छु श्रद्धाले जे दान गर्छ कमिटीले यहाँ मिलाइदिन्छ, तपाईँले के खिलाउनु खोज्छ, ठिकै छ खिर, खिर नगरौँ। योगीहरू आज 7 दिन भइसक्यो ध्यान बसेको, 8 दिनको दिन उहाँ घरको जस्तो जरक मरक गर्ने होइन। योगीहरू भनेको यो टाइममा एकदम शील समाधिमा एकदम सतीमा धेरै बसेको हुँदा जे भने जरकमा काम गर्न पर्दैन, भाँडा धुन पर्दैन होइन, समाधिमै बसेको हुँदाखेरि आहार पनि कम्ती हुँदै जान्छ। ज्ञान लाग्दै गयो भने, ज्ञान लाग्दै गयो भने आहार पनि कम्ती हुँदै जान्छ, हो कि होइन? कम्ती हुँदै जान्छ। र जरक मरक काम गरेर एकदम पसिना निकाल्ने व्यक्तिलाई जस्तो जस्तो खाएको पच्छ, खिर पच्दैन हजुर भने मान्नु भएन। कस्तो खिर खानु मन लाग्छ त, भित्र दुवा सरदार खिर दान लौ न त, त्यसो भने बनाइदिया उपासिका के गर्ने भन्तेजी, फेरि गरम ड्याम पर्छ नि हाम्रो मार्च 15 तारिक हो, गर्दाखेरि त्यतिखेर उन्जुङमा बहुत गरमको ड्याम, तर त्यहाँ त एकदम हावा लाग्छ र मात्रै जङ्गल भएर, नभए त एकदम गरमको ड्याममा खिर खिलाइ। देउताले ओझ आहार हाल्दै कि हाल्दैनन् कि जुलाबको दबाई हाल्दै कि उनी। कर्मस्थान दिएर ध्यान राखेको थिएँ, म बसेको थिएँ। यताबाट दुईटा उपासक उठेर गए, ला आज खिरको डगो प्याबी जस्तो लाग्यो मलाई, यसो सोचेँ ठिकै छ नि होइन, कोही बिचरा कोही कोही बुढी कोही त अल्छी लाएर नि हिँड्छन् भने। यताबाट उपासिका जुरुक उठिन्, आस्तेले एनडिसी उठेर गइन्, अलि पर गएपछि कुदिन्, मैले हेरेँ अब त्यतिखेर अब उनीमा त्यति साह्रो साउन बिरे भएको थिएन, पाइखानको छोरा मान्छे त ओके थोरै हुन्छन्, छोरी मान्छे त 150 140 जना हुन्छन्, छोरा मान्छे 30-40 जना ओके छ, दुई तिनवटाले। यता छोरी मान्छेको टोइलेट नै कम्ती, अलि पर गएपछि कुदिन्, ला भने भएन भनेर कर्मस्थान दिन छोडेर म यसो घोप्टोमा लगाएर ध्यान बसेँ गरेँ। एकछिन यसो हेर्छु भने त 3 चारवटी छैनन्, अलि पर जाँदै फुतु फुतु भुँडी समातेर दुख्छ के मठाइ नै होइन हो बिबी, ला हुर हुर आधा त भ्याइए। त्यहाँबाट उपासिका मैले भनेको होइन, यहाँ देउताले ओजो शक्ति हाल्दैनन्, जुलाबको दबाई हाल्दैन होला, आज त नखिलाउनु भनेको बर्बाद भयो। ठ्याक्कै चाहिँ 6-7 जना 8वटी बेलुकी देशना भ्याएपछि आएँ मसँग सुरुकै, मलाई थाहा भयो आज यिनीहरूले के भन्ने भए भनेर सबले गर्न आएँ, म त यी धर्मको विषय सोध्न त यहाँ आएनन् भने आए बुढीमा 4-5वटी सबै 8 6 7वटी 8वटी भएर पछि तान्सिँदा अरू तरुण खाली पार्टी आउनु शरम हानी आएनन्, ठुला पार्टी आएर भन्थे जी बर्दै हामीलाई यागु नै ठिक छ, खिर नबनाइदिनु होला ल। हत्तै भयो नि त, हो कि होइन? भन्न खोजेको क्या त आहार अलिकति ज्ञान सिन्चन गरेर हेर्नुपर्छ कि हो ठिकै हो, त्यो प्रथम भगवान्ले भन्नुपर्छ यो बहुत ठुलो चिज हो, यो खिरदान खाएर मैले बुद्धत्व ज्ञान प्राप्त गरेको, चुन्दको आहार पछि खाएर मैले खन्दको दुःख निभाएको परिनिर्वाण भएको त्यो चुन्दको आहार हो, त्यो आहारमा के कसुर छैन। ल प्योडारा मानेले भगवान् हुने जस्तो अरहन्त व्यक्तिमा माने होइन, त्यसैमा खिरले ए हाम्रै सुदामाले खिर पकाएको खिर भनेर हुन्छ त? सुजाताले, सुदामाले कि सुजाताले? सुजाता उपासिका यश कुमारकी आमा, यश कुमार एकदम महाजन व्यापारी कुलकी महाजन नि उनी पुरा, छोरालाई कस्तो सिद्धार्थ कुमारलाई शुद्धोधन राजाले भगवान हुने व्यक्तिलाई राख्नुभएको थियो, त्यस्तै छोरो भाकल गरेको मिलेको भनेर एउटा छोरालाई 3टा महल बनाएर राखेकी थिइन्, गरम ट्याममा ठक्क ठन्डा महलमा, ठन्डा महलमा गरमको बर्खाको ट्याममा अर्कै महलमा, 3टा महलमा प्राय कर्मै छ। ए हजार हजार तरुनी केटीहरूलाई सेवा गर्न, बिहादान गरिदिएर सेवा गर्ने अलग्गै छन् तरुनी केटी, एलो यो ठाटा रातु हो। त्यहाँबाट भगवान् जब कर्मै छ त्यति दिन 9.5 दिन भइसकेपछि बनारस जानुभयो, सारनाथमा गएर पञ्चवर्गीलाई छुटकारा गराउनु भयो। त्यहाँबाट यसो जङ्गलतिर गएर बिहा लिनुभएको थियो। यश कुमार एक दिन के भएछ भन्दाखेरि हजार हजारले आएर राति नृत्य गाना गाउँछन् बजाउँछन्, खुसी बनाएका, एकदम खुसी बनाउन आमा बाउले प्रतिबन्ध मिलाएका, गाना गाउँदा गाउँदै उनलाई एक दिन अलिकति अल्छी लागेछ र फुस्सै निदाउनु भएछ।
ती यशकुमार निदाएका सबै गाउने पनि ए हामी उनलाई नाच बताएको यिनी त निदायो भनेपछि हामी के गर्न गाइराख्ने, किन उफ्रिराख्ने भयो, सुतम भनेर सुतेछन्। त्यही लथालिङ्गे नि मेलिङ बिन्जुहरू हुन्थ्यो, त्यो बेन्जु भन्छ त बिणा भन्छ, ती भन्छ बादल सादल होला सब फेकेछन् र त्यहीँ कोही मादलमाथि टाउको हालेर सुते, कोही त्यतै सुते, त्यहीँ कोही पल्टे यता पल्टिँदा त अब कोही कोही सुत्दाखेरि त आँखा हेरेर सुत्छ ठुल्ठुलो, कसैले सिकान चुहाएर सुतेछ, कोही हाँ गर्छ, कोही घुरेको छ घर गर्छ, कसैले यहाँबाट राल चुहाछ, कसैले यहाँबाट थुक चुहाछ, बिजोग मसान घाटमा गए जस्तो लाग्यो अरे। कसैको कपडा ठेगाना छैन, कसैले रग फेकेछ। ल त लिङ्गे सुत्ने हुन्छन् कि हुन्नन्? त्यतिखेर पालामा हो, अहिले त सिसीमा सीमा भयो होइन। त्यो यसो जागेर यसो हेर्छु भन्दा त ला सुनसान छ भने यसो हेर्दाखेरि त ला आमाले त मलाई मसान घाटमा पो राख्नु गएर चलो ठेनाइटा पुरै मरेको मसान घाटमै गयो जस्तो नि। कोही आँखा हेरेर निदाउँछन्, कोही घरेका छन्, कोही जिउरो निकालेका छन्, कोही घोप्टो सुतेछन्, कोही उत्तानो सुतेछन्, कोही कोल्टो सुतेछन् भयो। हेर्दा मसान घाट जस्तो लाग्यो अरे। त्यो सम्वेक युरा त्यत्तिकै होइन। अहिले सम्वेक पनि कहिलेबाट सम्वेक भएको भन्दा अतीत अतीतमा तुवा आ ताए नाए नाए कैसाका प्रमुख दुख निवारण समितिका टाउके भएर छन्। पहिला पहिला भवमा अफाजी खोरे गरेर सामकी अरे सबैलाई जम्मा गरेर दुख निवारणमा कसको छन् छैन लयाउँदै मसान घाटमा लाउँदै जलाउँदै गर्ने आ तुवा गाउँ गाउँ लौटा दुख निवारण समितिको एउटा अफाजी फोरे गरेर मण्डली बनाएर उनले त्यो काम गरेका रहेछन्। त्यो काम गर्दा एकजना एकदम अति सुन्दरी महिला मरेर आइरहेछिन्। मरेर आउँदाखेरि दुई जिउकी रहेछिन्। चितामा चढाउने बित्तिकै भुँडी पड्केर नानी अचेटै निक्लेर अल्लो एकछिन जल्दा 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 त्यति राम्रो रूप पनि जल्दै यस्तो भयो मान्छे भनेको यति राम्री भएर के गर्ने, चित्तमा जलाइसक्दा हेर त नानी पनि ला तिनको अनुहार पनि बिग्रियो, उन त भुँडी पुगेर नानी पनि निस्केर त्यहीँ मऱ्यो। ला ओहो यो त दुःख, जन्मिनु दुःख, मर्नु दुःख, यस्तो दुःख रहेछ। अहिले अलग हिलाइटा अहिले ठ्याक्कै फल दियो। टक्क भगवान्लाई देख्ने बित्तिकै भगवान्लाई वन्दना, कहाँ हिँड्यौ छोरा, म त यस्तो यस्तो घरमा मसान घाट जस्तो देखेर एकदम वैराग्य लाएर हिँडेको छोरा यहाँ हो। ठक्क भगवान्लाई त भनेर त्यहाँ बसेर टक्क धर्म देशना गरिदिनु। भगवान्ले सम्यक अब कसलाई के देशना गर्न जान्नुहुन्थ्यो, भगवान्ले देशना गर्ने बित्तिकै स्वर्ग बन्न भयो। हिजो अचोपी हो कि होइन? जब त्यति सम्यक आएर त्यहाँ स्वर्ग बन्न भए, एकछिन बाउ बिहान आमा उठ्दा छोरा छैन, त्यस्तो सुखमा रहेका मेरा छोरा कहाँ गए, आमा बुढो आफ्नो छोरालाई माया छैन, जानुहोस् खोज्नुहोस् कि खोज्नुहोस् भन्दा बाउ खोज्दै आए। खोज्दै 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 गर्दा त्यता आउँदा भगवान् बुद्धले यिनकी छोरा अब स्वर्ग बन्न भए, यिनले वरुण आएकान् भनेर अधिष्ठान गरेर यहाँ लुकाइदिनु भयो। यहीँ छन् तर अधिष्ठान गरेर यिनलाई यिनले नदेखुन् मलाई मात्रै देखुन् भनेर भगवान्लाई देखेर भो गौतम नमस्कार छ। अरे कहाँ कहाँ हिँड्नु उपासक, यता यतो एउटा कुनै एउटा यश कुमार भन्ने मेरो छोरी थियो, यसो एउटा लाउरे केटो देख्नु भएन होला बेला होइन। संसारमा हराएका व्यक्ति छोरा खोज्ने छोरी खोज्ने आफूलाई खोजेको राम्रो हुन्छ होला बेला। भगवान्ले यही प्रकारको देशना प्योलाई त होइन। संसारमा त अनि आफू हराएको आफू पहिला खोज्ने, आफू हराएको आफू खोज्ने त बस्छ नि त यहाँ एकछिन होइन, आफूलाई खोजेर भेटेर छोराहरू भेटिन्छ भयो भनेर भगवान्ले त्यस्तै प्रकारको देशना गर्दा त ती बुढा मान्छे पनि स्वर्ग भन्न भए। बाउ छोरा खोज्न आएका बाउ के भए, छोराले यहाँ अधिष्ठान गरेर उनी त भगवान्ले मात्रै अधिष्ठान गर्दा उसले नदेखेका नि, छोरा त यहीँ छन्। सुन्दा सुन्दै उनी अरहन्त भए। एउटै देशनाले यता बाउ स्वर्ग बन्न उनी अरहन्त सिधा त्यहाँबाट देखाइदिनु, अधिष्ठान खोलिदिनु भयो। यी छोरा भेट्यो होइन, सर्दा हुँदाखेरि त ए छोरा यहीँ रहेछन्, लो छोरा आमाले त रातभरि खोजी गरेर मलाई कराएको कराई कहाँ गयो छोरा भनेर तिमी यहाँ रहेछौ छोरा, जानु पऱ्यो अब घर जाने। अब त्यो आगोमा डुब्न जान्नन् मेरा छोरा भनेर। भगवान् त्यो थाहा भयो नि मलाई, अब यी आगोमा डुब्न नगयो भने आमालाई त अनुहार त देखाउनु पऱ्यो नि, हजुरलाई समेत निमन्त्रणा गर्छु नि, त्यसो भने त तपाईँ गइदिनुहुन्छ होला नि। छोरा स्वर्ग बन्न हुने त, स्वर्ग बन्न भएको व्यक्तिले त भगवान् चिने कि चिनेनन्? ए हेर्नुहोस् त, भगवान् चिन्ने बित्तिकै भगवान् हजुरलाई पनि निमन्त्रणा छ, मेरा छोरालाई पनि निमन्त्रण, लौ हिँड्नुहोस्। आमाको मन त राखिदिनु पऱ्यो, आमाले कति छोराछोरी माया गर्नुहुन्छ, देखे भए चित्त बुझ्छ नि त, जाउँ भनेर भगवान्लाई र उनलाई लिएर जानु। घर लिएर गएर टक्क आसन लिएर लो म त छोरो भेटा ल्याइदिएँ तेरो यहाँ। भगवान्लाई बिहार आसन दिएर अब भगवान् भने भनेको थिएन एकछिनमा। भगवान्ले यसो गरेर उनीहरूले अब खानापिना छोरा आयो भनेर बनाउन, यता अब साधु सन्यास आयो भने जे भने गोर्खाली त मान्छ नि भगवान् नचिने भने। ठक्क सुजाताले यताउति गराउँदै थिइन्, उपासिका मलाई चिन्यौ? मैले चिनिनँ। छोराको भाक्कल गर्दा मेरो छोरा राम्रो जन्माइदियो रुखट्ट देउता, जस्तो मेरो मनको कामना पुरा होस् भनेर खिर दान गरेर तिम्रो तपाईँको मनको पनि पुरा होस् ल भनेर खिर दान गरेको रुखट्ट देउता भन्ने वृक्ष देउता भनेर पूजा गरेको थियौ नि तिमीले, खिर दान गरेको थियौ नि, त्यतिखेरको म भगवान् हो। ल बेला हो कति खुसी, ला मैले त रुखो र देउता भनेर दान गरेको त साँच्चैमा भगवान पो आउनुभयो रहेछ। अपराचेतना चुपै त त्यही भएर दान गरिसकेपछि त खुसी हुनुभयो, मैले दान गरेको त सानो दान होइन्छ, मैले रुखो र देउता भनेर दान गर्दा आज मैले कसलाई दान गर्न पारेछु? ए प्रीति प्रीति प्रीति, भगवान्ले त्यही प्रीतिको बसमा एकैचोटि भगवान्ले देशना गरिदिनु तुवाले त बान्टी हो कि होइन? त्यही भएर भगवान्ले यो भोजन गुण उपकारी त छ, प्रथम भोजन खाएर मैले यो ज्ञान पाएको, तर त्यो भोजनले ज्ञान पाउनु भएको कि आचरण गर्नाले हो? खुसी, उनको पुण्य बढ्यो, त्यो पुण्यले फल दिएर अहिले यही भवमा नरकको बाटो बन्द गर्न पाइन् कि पाइनन्? छोरा पनि अरन्त भयो कि भएनन्? एल्मी चुपिया, त्यो चुपिया त्यसरी आउँछ। त्यही भएर आफूले राम्रो काम गर्दै जानु, राम्रा फलहरू पछिबाट लागिरहेका हुन्छ, नराम्रा काम गर्दै जानु फल लागिरहेको हुन्छ। हुन्छ कि हुन्न? विचार गर्नु हो कि होइन? अहिले त बुझ अलि स्पष्ट भयो होला नि, होइन? नभए तपाईँ सुदामाले त खिलाएको खिर तिम्रा बुद्ध भगवान् कुकुर भन्छन् हाँसन् त, हो कि होइन? बुझ्नुभयो नि? कहाँ पुग्यो? फाउन लगाएर फया त पुगेन होला नि। र अब त्यही भएर गरेर खिलाउनु छ भने कसलाई गरेर खिलाउने अरे? माता पिताको गुण। किन भन्दा भगवान्ले द्वै नाम भिक्खवे न सुवधिकारं वदामि कतम च द्वे भिक्खवे प्यारा छोरा छोरीहरू, दुईजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, न सुवधिकारं वदामि, गुण उपकार तिरेर लौकिक सम्पत्तिले कहिल्यै पनि तिरेर सकिँदैन। गुण उपकार तिरेर नसक्ने लौकिक सम्पत्तिले बेहोरा, लौकिक सम्पत्तिले तिरेर नसक्नेहरूमा दुई व्यक्ति हुनुहुन्छ अरे। कतम च द्वे, ती दुई को हुनुहुन्छ भन्दा मातु च पिता च, को को है च? च भनेको र आमा र बाउ, माता र पिता, माम्मी र डड्डी, जे भने पनि मुमा बुबा। तिरेर लौकिक सम्पत्तिले तिरेर नतिरेर गुण भ्याइने जेलीमा दुईजना हुनुहुन्छ है अरे। एकेन अन्धेन मातरम परि हरेथ परि हरेय, एकेन अन्धेन पर मा पितरम परि हरेथ परि हरेय। एउटो काँधमा आमालाई बोकेर हिँड्नु, एउटो काँधमा बाउलाई बोकेर हिँड्नु अरे। गाडीमा कि बोकेर, एकेन कन्धेन एउटो काँधमा बाउलाई, एउटो काँधमा आमालाई बोकेर हिँड्नु अरे। वस शतम जीविका वस शत जीवी, 100 वर्ष बाँच्नुहुन्छ भने 100 वर्ष नै सेवा गर। न त नेसम उन्मदनेन परिमदनेन सम्माहनेन नापनेन अरे। त्यति मात्रै होइन, 100 वर्ष पुग्दाखेरि मदनेन तेल मालिस गरिदिनु, 24 घन्टा खुट्टा उठेर बाउ पिताजी आमा माता मैले मालिस गरिदिन्छु भने तेलले मालिस गरिदिनु अरे, परिमर्दन मालिस गरिदिनु, कडा तेल तताएर मेथी हालेर झानेर हुन्छ कसरी गरम हुन्छ, माता खुट्टा दुखेर म गरेर सेवा गरिदिनु अरे। त्यति मात्रै होइन, नापन जस्तो आमाले आमलाई गमलामा राखेर झुप्लुम झुप्लुम नुहाएर बुलु बुलु नानी बुलु बुलु नानी पानी लाग्छ भन्दै चटाई चटाई तातो चिसो पानी ठिक्क ठिक्क मिलाएर नुहाइदिनुहुन्थ्यो। नुहाइदिनु भयो कि नुहाइदिनु भएन? ठुलो बसी माता पिता तपाईँहरूको सेवा हामीले अब गर्छौँ, तपाईँ नुहाउन सके तापनि अब हामीले तपाईँलाई बाथरुममा लिएर हामीले मिची मिची नुहाइदिन्छौँ भनेर जस्तै हामीलाई बुलु बुलु गरेर नुहाइदिनु भएको थियो, हामीले पनि पछिबाट जालोले आस्तेले नदुख्ने गरेर मैला मिची मिची नुहाइदिनु अरे। नचनेसम तेसम त्यति गरेर पनि भएन, अब सम्वाहनेन सबै थोक परिपूर्ण पार्नु, ओछ्याउने बिस्तराहरू पनि राम्रा राम्रा गद्दा ओछ्याइदिनु, राम्रा राम्रा रग ओढाइदिनु, साल सालमा नयाँ नयाँ कपडाहरू हरदम उहाँ जाँदाखेरि दान गरेर फेरिरहदिनु, उच्छा दानेन हो कि होइन? कपडाहरू फेरिदिनु, रगहरू परिपूर्ण अरे, सम्वाहनेन सबै थोक परिपूर्ण पार्नु अरे। 100 वर्ष बाँच्नु 100 वर्ष नै पुरा गर्नु अरे। नोच नेसम त्यति मात्र भएन, मुत्त करेसुम करेयुम, सानामा आमा बाबुले टोयलेट नहुँदा टोयलेट जान सक्दैन भनेर दुईटा खुट्टामा राखेर नानी बाबु ए ए गर भनेर ए ए पनि गराउनु भयो गराउनु भएन हो कि होइन? अहिले आफूले मुत्त करेसुम करेयुम जस्तै बाहिर फेर हामीलाई गराउनुहुन्थ्यो, आमा बाबु अब हिँड्दा तपाईँ टक्कर खानुहुन्छ, आउनु समातेर म पुऱ्याइदिन्छु भनेर ढोकैसम्म पुऱ्याएर राम्रो सेवा गरेर बाहिरपट्टि लिएर जानु। आटा खुसी प्यारा भगवान्ले। मैले बनाएर भनेको होइन, अरे पाली साहब एउटा फया हटारा त्यसो भए भन्थे कम्ती गर्छन्। माता पिता भगवान्को गुण यति बताउनु भएको, तिनले त छेरे गरेर यति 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 बनाउँछन् ल प्यारा।
अझ यति होइन, अझै कम्ती भएछ। भगवान्ले हराएको पाली नै अड्डे कहाँसम्म पुग्छ भन्दा एउटा भगवान्ले भनेको हो रे, छेरे गर्ने पनि हाम्रो जीवन बितेर जान्छ अरे। एउटा पालीको शब्द हामीले अर्थ पुरा लाउन सकिन्न अरे। पाली अड्डे अलौटिन आएर देवी देवताले आएर डिपाली साने भगवान्लाई साउटा, बुझ्नुभयो नि? मैले 20 बेहोरा म हो, त्यही भएर अरू जग्गा गयो भने माता पिता गुण भन्न छ भने मैले के गर्थेँ, मलाई जहिले त भनाइ आएर तम्बुमा त लेखेरै लिएर गएर यसरी यहाँबाट यहाँ भगवान्ले बताएको डिमा सिरिया क्वाड अलु छाडा यसलाई भनेर डिमा चाहिँ अल्लुमा यालो प्यारो अल्लु प्यालो यार डिमा तपाईँलाई बिहा ल्याएर सोचेर डिलो ठाकेर फेरि, तर यहाँ त होइन है, आलु बिहार तम्बुमा कस्तो ठुइन्स गरेर कस्तो भनेको बाउलाई आमालाई त्यसरी बाहिर हगाउनु मुताउनु त भन्नु भएन होला। ल मुत्त मुत्त करेछु भने के हो? पिसाब गर्न लिएर जानु लो बेहोरा, पालिलो डाइरेक्ट बेहोरा, त्यसै शब्दबाट ए मुत्नु भाइहाल्यो फिलारा क्या सेन्सिले ब्या डिटे सेना झप्पा हो कि होइन? म त छोरीहरू ठिक भनेको नबुझ्दा मनसिके माटा त्यत्रो हो कि होइन? बुझ्नुभयो नि? ए बुझ्यौँ भन्नुहोस् न। अहिले यहाँ बुझ्यौँ के अरे, उहाँ गएर तिमीले चाहिँ नबुझ्यौँ चाहिँ नबोलाउने हो कि होइन? बुझ्नुपर्छ। फया यो ठाडो हामीले यत्तिकै भनेर हुन्छ त? सम्भावनेन नापनेन नापनेन नुहाइदियो नुहाइदियो भनेको नापन भने के हो? नुहाउनु। बर्माले यसो बेला त भन्नु भएन, भगवान् बर्मा फया त होइन। मेरो मेबारे हो यसो बेला भन्नुभयो कि नापनेन भन्नुभयो? ए नुहाइदिनु ल बेहोरा। मैले बनाएर भनेको कि भगवान्ले भन्नुभएको? ए 100 वर्ष भन्छन्, 100 वर्ष मात्र नुहाइदिनु अरे। त्यति गर्दा पनि अरे न कारम वा होती न पटिकारम वा होती, न कारम वाती गुण उपकार तिरेको पनि हुँदैन, माता पिताको गुण उपकार तिरेको पनि नहोती हुँदैन, गुण उपकार तिरेको हुँदैन अरे। न पटिकारम होती आमाको दुधको भारा तिरेको पनि हुँदैन। ल गुणै तिरेको होइन भने त दुधको भारा त झन् कहाँ हो कहाँ हो। आमाको दुधको भारा तिरेको हुँदैन, माता पिताको गुण पनि तिरेको हुँदैन। न खुब्यो र भगवान्ले न कारम होती न पतिकारम होती, गुण पनि तिरेको होइन, गुणको दुधको भारा तिरेको पनि हुँदैन अरे। तम किस हेतु त्यो के कारणले हो भन्दा भगवान्ले फेरि तम किस हेतु त्यो के कारणले हो छोराछोरी सुन अरे। बहुपाकारा भिक्खवे माता पितरो आमा बाउको गुण बहुतै ठुलो भएको हुनाले, के भएको हुनाले? गुण उपकार के भएको हुनाले? ठुलो भएको हुनाले अरे, ठुलो भएको हुनाले इमिसा पथविया यो पृथ्वीको पच्चाधिराज्य पतिठ्यहेय इमिसा यो पथविया महा ईश्वरिया अरे यो पृथ्वी साराको महाऐश्वर्यवान चक्रवर्ती राजाको जग्गामा राज्य पतिठ्याय राखिदिनु अरे आमा बाउले लिएर गएर। छोरोले कमायो बेस पऱ्यो भने आज आमालाई मैले चक्रवर्ती रानी बनाउँछु, भोट चढाएर भयो भने मैले जसरी जिती छोड्छु आमा बाउलाई, सम्पत्तिले भएर जितेर पेलेर भयो भने मैले चक्रवर्तीको ठाउँमा मैले बाउलाई राखिदिएपछि आमा अटोमेटिक चक्रवर्ती रानी हुनुभयो। सच्चावाटे मी भनेको सारा पृथ्वीमा एउटै हुकुम चल्ने राजा जस्तै अशोक राजा, त्यहाँदेखि यता चक्रवर्ती राजा आएको छैन। जस्तै अहिले अमेरिकन हो भने अमेरिकनको बात सबैले सुन्छ कि सुन्दैन? त्यहाँभन्दा पनि अझै धेरै आना देवलोकका देवताले पनि 11 माइल माथिका देवताले पनि देवीहरूले पनि आएर सेवा गर्ने। चक्रवर्ती राजा हुनसाथ चक्रमणि भन्ने त्योको राजदरबारमा औटो आउँछ अरे, धर्म नियम, धर्म नियम हेर्मा। अहिले चक्रवर्ती त्यो मणि आउने बित्तिकै त्यो राजालाई यस्तो परिपूर्ण हुन्छ, 10 शील पालन गरेर त्यो राजाले राज गर्छ। कुनै कुनै ज्ञानी जति कल्याण मित्रको भेट भएर ऊ आखिरी पापी भयो भने ऊ धर्मात्मा हुनु पुग्छ। उसले अराएको माथिका एक योजनका मान्छे भनेपछि 11 माइल माथिका देवी देवताहरूले पनि पानी चाहियो भने त्यो पानी ल्याएर ठिक रेडी बनाइदिनुपर्छ। तल नागलोक 11 तल योजनका नागलोकले उसको हुकुम चल्नुपर्छ। नागले पनि उसले ए यो नागलाई आमै पेलाइटाने नागले आरी बात सुन्नुपर्छ अरे, कसैले केही अग्न विघ्न बाधा दिन सक्दैन। त्यस्तो जग्गामा इमिसा पथविया महाईश्वरिया रज्जाधि रज्जे धिराज रज्जे पतिठय अधिराज भनेको चक्रवर्ती राजाको जग्गामा पतिठिया राखिदिनु अरे। मेरा त बाउ आमालाई मैले चक्रवर्ती राजा बनाएँ, आमालाई चक्रवर्ती रानी बनाएँ भनेर पनि न कारम होती न पटिकारम होती। त्यति बनाउँदा पनि गुणको उपकार दुधको भारा तिरेको हुन्छ कि हुँदैन? हुँदैन अरे। के ल हिजो टिसी फेया हटारा। ए मैले त आमा बाउलाई चक्रवर्ती राजा बनाएँ, मैले त तिरेँ दुधको भारा भन्न पाइन्छ अरे? पाइँदैन। किन पाइन्न? बहुपकारा, बहुतै ठुलो उपकार हुनाले। उपकार चिजु म्यालो हैन, बहु भनेको धेरै, उपकार भनेको चिजु, बहुत गुण उपकार ठुलो भएको हुनाले तमकिस हेतु बहुत इमस लोकस दस दारो, यो लोकलाई सर्वप्रथम आँखा देखाउने पनि कसले हो? मिठो दुध खिलाएर हुर्काउने पनि कसले हो? सर्वप्रथमको गुरु भने पनि को हो? ए हेर्नुहोस् त, सर्वप्रथम आफ्नो शरीर रक्षक देवता भने पनि को हो? हो, आफूले पाइखान जस्तो बनाएको सर्वप्रथमको पाइखान हेर्ने पनि को हो? ए हामीले बाथरुम बनाएको आफैकै काखामा नुहाइयो बसेर पनि बाथरुम पनि बनाइयो कि बनाइएन? बिस्तरा पनि कसलाई बनाइयो? एक कुन्टा गुण हेर्ने पनि भनेर सकिने। आफूले नखाई नखाई छोराछोरीले आफू क ख पढ्न नजाने त पनि कालो अक्षर भैँसी बराबर भयो, हामी त यसै बुढा भयौँ उसै बुढा भयौँ, मेरा छोराछोरीले विद्या पढुन् जानुन् भनेर डाक्टरी इन्जिनियर विद्या पढाउने पनि कसले हो? हो कि होइन? पहिलाका बुढाहरूले पो अलि धेरै नजानेर अलि हुन्न, धेरै छोरीलाई त पढाउनु हुन्न, छोरालाई त पढाउनु पर्छ, छोरी पढायो भने दोस्ती चिठी लेखेर भाग्छन् भनेर 4 क्लासदेखि पढ्नै दिन्थेन। अहिलेको त हामी बुद्धु भए पनि पढाउनु पर्छ भन्छ कि भन्दैनन्? ए आमा बाउको हेर्नुहोस् त, त्यतिखेर त राम्रो चेतना हो नि। पहिलो खुतुर गएपछि त आमा बाउ थिएन नि त, पाल्ने नहुँदाखेरि जोसँग बाउ उसँग पहिलो भाग्यो भनेर धेरै चिठी लेख्न जाने भनेर पहिला नपढाएका, त्यही भएर छोराछोरी मात्तिको देखेर राम्रै होस् भनेर हो नि आमा बाउको चेतना त, नराम्रो त होइन नि, हो त होइन। जस्तै जे पनि आमा बाउले छोरामाथि नराम्रो त कहिले पनि होइन। पेटीमै थुनेर राखे पनि राम्रो चेतनाले हो। पहिलो भाग्छन् भने पेटीमा थुने, तर पेटीमै थुने पनि भाग्छन्, हो कि होइन? राम्रो चेतना हो नि त, हो कि होइन? ए कति बजेको? घडी घुमाउनु भएको त होइन होला नि। ला म त जग्गैमै पुगेको छैन, के हो अब? नगामी निगामी हुन्न, मान्छे भिक्षुप्रति मान्छेमाथि पुड्को हो, जिब्रो कत्रो लामो छ, कता कता जान्छ भन्न मन लाग्छ नि। यति अलिकति सुने पनि मैले अलिक बुझे हुन्थ्यो भनेर त्यति गर्दा पनि अझै बुझ्नु न, अझै बुड्के भनेर दोष लाउन छोड्दैनन्, के गर्ने? मलाई त कस्तो आशीर्वाद दिन्छन् बरामुलुङमा, यो बुड्के एक दिन त मर्छ होला नि त, मर्छु भन्दिनँ भने मर्छु भने नि मर्छु भयो। यो बुड्के मर्छ नि, खान्छ नि यिनले दुइटा हातले, अहिले त खुब लाग्छन् पछि, अनि प्योर एलौडु प्योरा। तिम्रो जति भन्छन् म त झन् उति सानो देखिन्छु भन्छन् कि सबले, कुनी हो कि होइन पनि, त्यो पनि पुड्के भएर हो कि पनि। अहिले भन्दैले भन्दै हुन्छ, तर त हामी त मोटा ठुल्ठुला भएर हात्ती जस्तो थियो, किन हुनु धेरै खाएर भनेको, तपाईँ दुब्लो पुड्के भएर माटामा घुस्न थाल्नु भयो। राम्रो नि, अभिज्ञान पाउनै परेन, माटोबाट छेन्ने एकैचोटि एक आकाशमा उड्ने भयो, जति पुड्को भयो माटोमा छिरेर गयो भने जति आशीर्वाद उति आयु बढ्छ मेरो। मर्छु भने मरिन्छ, नमर्छु भने नि मरे त हुँदैखेरि सुनिराख्नुहोस्। ए धन्न हाम्रा पुड्के भन्तेजीले यत्तिकै भन्नुभएको थियो र बुझेको थियौँ भने पछि पसुतो बल्ल त्यतिखेर थाहा हुन्छ सबै, हो कि होइन? नभए यसरी भन्दैनन् कसैले, भन्छ आना गर्छन् छोरा डका डकामा रिसाउँछन् कि भनेर डराउने भन्तेहरू हुनुहुन्छ। बिचराहरू किन दुखाउने चित्त भन्दा मलाई त मतलब छैन, दुखे पनि ठुस्के, मैले भन्छु ठुस्के पनि फुस्के पनि बहुत धेरै सुध्रियो। हामी त धेरै कुरा सुधारे, कति राम्रो मिटिङ बस्छ तिनीहरूको, मिटिङ बसेर ए हेर भन्तेले यसो भन्न थाले, हामीले बनाउनुपर्छ नियम राखौँ भनेर थाले यिनीहरू, कति राम्रो। हामीलाई त त्यही नै धन्यवाद छ हजुर भन्ने जग्गामा उल्टो के गर्नु? त्यो जग्गा तिनीहरूको जग्गामा म बाबा मैले धन्यवाद दिँदै हिँड्दै ती भन्दै जति सबैलाई, अहिले उनीहरूले धन्यवाद दिनुपर्ने, हेर त हामीले भन्ने जग्गा तपाईँले भनिदिने हुन्छ नि अम्बो खाने गरी गरी भनेर हामीलाई भन्नुपर्ने जग्गा हो। उनीहरूले चाहिँ भन्न त हुने हेर लु भन्नु। मैले के भने भन्दा हेर्नुहोस्, आरती नताप्नुहोस् भनेको होइन, आरती विरती पापा भगवान्ले बताउनु भएको छ। आरती विरती पापा, पापा पापाबाट, पापा भनेको खाने पापा होइन नि, पाप भनेको पाप, पापा भनेको पापहरू बेहोरा। पालीमा पाप भनेको एउटो, पापा भनेको धेरै पापहरू होइन। बुद्ध, बुद्धा, बुद्ध भनेको भगवान् बुद्ध एउटै, बुद्धा भनेको पहिला पहिला उत्पन्न हुनुभएको धेरै बुद्धहरू बेहोरा।
पाप पापा भने पापा भनेको खाने पापा होइन, पापहरूबाट लु बेहोरा, पापहरूबाट आरती तर्किनु। के गर्नु? पाप गर्ने कि तर्किने? ए पापा भने आरत रहनु, आरत रहनु भनेको तर्किनु भयो। पाप हुन्छ भने त्यसबाट आफू नटाँसिनु, त्यसमा नजानु भयो। यो पाप हुन्छ भने त्यसलाई नगर्नु भयो। पापबाट आरत रहनु भनेको काय र वचनलाई कन्ट्रोल गर्नु। बेहोरा, कायबाट गर्ने काम, वचनबाट बोल्ने कामलाई सुधार्नु भने पापबाट तर्कियो कि तर्केन? यो त नि काय वचनलाई कन्ट्रोल गर्ने केले हो? शीलले। केले हो? ए मनलाई सक्दैन नि, मनमा त जति शील पालन गरेछ भनेपछि मनलाई त उही के अरे नदीको किनारमा के अरे भोगाएर बसेको सिंहको त्यो अष्टशील जस्तो हुन्छ। अब मनले त जति शील भए पनि मनले त के के पाप पनि बटुल्छ, पुण्य पनि बटुल्छ। शीलले सक्दैन, त्यसलाई समाधि बनाउनु। केले बनाउनु? आएर विरति पापा, मनका पापबाट बच्नु छ भने विरति भनेको मनबाट नै कन्ट्रोल गर्नु, मनमा उज्रिने पापलाई समाधि बनाउनु, मनलाई उज्रिने पापलाई के गर्नु? आएर विरत रहनु भनेको, आरत विरत रहनु भनेको। आफै भन्नु छ तपाईँले पापोहम पापकर्माणम पापात्मा पाप सम्भव त्राइमाम पुण्डरीकाक्ष सर्वे पापहरू भवन, तिनीहरूले भन्छन् आफैले गरेर हामीले आरती तापेर आइयो भनेको अर्थ त बुझ्नुहोस्, के भनेका हुन् गुरुजी, के भन्नुभएको भनेर बुझाउन लाउनुहोस्। मैले राम्रो भनेको, तिनीहरूले भन्छन् आफैले भनेर आइयो। बिचरा भन्न त भन्नुभयो भने अझ के भनेको त थाहा छ भन्दा कुन्नी भन्छन् के अरे भन्न लाग्यो अरे भने हुन्न नि, के भन्न, जे भन्न लाग्यो भनेर हुन्छ? मैले यहाँ तपाईँलाई जे भन्न लाग्यो तपाईँले भनेर हुन्छ? हुँदैन भयो। मैले नहुँदो सिकाएँ पनि भने तपाईँले भन्नु त राम्रो हुन्न नि त। त्यो भनेको मतलब के हो भन्दा पापो हम भनेको अहम भनेको त मै हो, सबले जान्दछ। संस्कृतले अहम भनेको हो म छोरो मान्छे भनेपछि म छोरो मान्छे पनि म भ। पापो हम भनेको म पापी हुँ भनेको, अहम म पापो पापी हुँ। छोरा मान्छेले के भन्नु पर्यो? म पापी। छोरी मान्छेले के भन्नु पर्यो? पापिनी। पापी भनेर बुझे पुगेन नि पुरा राम्रो। अब त्यहाँ स्त्री पुल्लिङ्ग खुलाउनु त पापो पापिनी पापी पापो पापी पापिनी हुँ भन्नु पर्यो। आफै भनिएछ है त्यहाँ पापो हम म पापी पापिनी हुँ। पाप कर्माणम पाप कर्म गर्दैछु। कर्माणम भनेको पाप, कर्म भनेको कर्म। त्यो नहुँदो मैले भनिसकेँ, उनीहरूले भनेको कुरा अब आफैले भनेर आएको, तपाईँले पनि भनेको कुरा। पाप कर्माणम पाप कर्म गर्दैछु। आर्य त के भन्ने छ? पुण्य गर्दैछु भनेपछि पाप गर्दैछु भन्यो। पाप हम अहम म पापी पापिनी हुँ पाप कर्माणम पाप कर्म गर्दैछु। त्यति मात्रै भएन, अझै पाप आत्मा मन पनि पापी नै छ। ल आत्मा भनेको मन भनेर लिन्छ नि तिनीहरूले। हामीले अब आत्मा छैन भन्छ, तर पनि यहाँ भित्र मन विज्ञान चित्त त छ कि छैन? पाप आत्मा के हो? मन पनि, मान्छे पनि पापी पापी नै हुँ, पाप पनि कर्म पनि गर्दैछु, मन पनि पापी पापी नै छ। आफै भनेको मैले के, मैले भनेर ठुनिस गरेर भनेको होइन, कसले भनेको? भनेको त बुझ्नु न, त्यति बुझेपछि बल्ल थाहा हुन्छ कि मैले के भन्दो रहेछु, थाहा भयो कि भएन? त्यति मात्रै भएन, पाप सम्भव अझै गरेर पनि पाप हुने सम्भावना छ, अझै पनि घर घर गर्छु, मन्दिर गएर त पाप पाप गर्छु भन्छ, घरै गएपछि पनि त्यो अरू सम्भावना छ भनेको त्यही त हो। पाप सम्भव, पाप हुने सम्भावना छ, अझै पनि हुनसक्छ ब, अझै पनि पाप हुनसक्छ ब, हौटा भने सम्भावना छ भनेको हुनसक्छ ब, मैले त यो अर्थ खोलिदिएको। पाप सम्भव त्राही माम माम मलाई त्राही बचाउ, टाँसिने गर्छ बचाउ त पोल्छ आगल त। त्राही माम माम मलाई हामीहरूलाई, माम भनेको हामीहरूलाई बेला मयाम भन्ते भन्छ भन्नु न पालीमा मयाम, उहाँ चाहिँ माम संस्कृतले माम भनेको हामीहरूलाई, मम भनेको मलाई, माम भनेको हामीहरूलाई, माम भनेको खाने माम होइन नि, अघि पापा र माम भनेको कस्तो पापा र माम भन्नु, त्यही पापा र माम सम्झेर गरेका कि कुनै पापा खान पाइन्छ माम खान पाइन्छ भनेर होइन। माम भनेको मलाई तराई बचाउ, तर पापबाट मलाई बचाउ, मैले पाप गर्दैछु, आत्मा पनि पापी छ, पाप हुने सम्भावना छ, म पापी पापी नै, मलाई पापबाट तराई बचाउ। सर्वे पापो हरो भव, सबै भएका पाप जति तिमीले लैजाऊ, आफै पाप गर्दैछु, आत्मा पापी छ, पाप जति सबै तिमीले कसलाई लैजाऊ? मन्दिरकालाई। त्यही मन्दिरमा दिएर आउनु रहेछ नि त, म त आत्मा मन्दिर गएर आरती तापेर कस्तो पुण्य भनेको पापी पापी नै घर गयो भनिन्छ, पुण्य गरेर आएको। उल्टो भयो हजुर, अर्थ बुझ्नुहोस्, नताप्नुहुन्छ गएर ताप्नुहोस्, ताप्दा आगोले पोल्छ भने नमुना लिनु, सम्वेक लिनु, आगोले पोल्छ भने पापले पनि पोल्छ। त्यसैले पापबाट हामी टाँसिनुहुन्न। पाप भनेको आगो उपमा हो, आगोले पोले चाहिँ पापले पोल्छ भनेर तर्किन पर्ने रहेछ भनेर आगो तापेर घर आएर पाप गरेन त ओके नि। मैले त्यसैमा चार्ना खित्रिक्क हाल्दै खित्रिक्क चार्ना हाल्यो, पुण्य गरेर आएको हुन्छ त। त्यसैमा मक्ख परेर बस्यो भने त मर्ने बेलामा पाप भएर जानुहुन्छ कि तल भनेर बताइदिएको मैले। तिनीहरूले त अल्ल धन्न अर्थ खोलिदिनु भयो हजुर, धन्यवाद भन्न पर्ने मलाई छैन। हेर त हामीलाई उडाएर उनीहरूले भनेछ उडेछ, मैले त अर्थ खोलिदिएँ। छक्कै पर्छ भएको कुरालाई भनिदिँदा भनै पर्दैन। तपाईँहरूले मनपर्छ कि पर्दैन? अर्थ बुझ्यो नि, अब अर्थ बुझेपछि त ओके नि, पसिन्जेल हामीले छानबिछान गर्न पाइयो। अब हामीले के गर्ने थाहा भयो कि भएन? अझ उनीहरूको नभएर मैले यसो गर्छ भनेर निन्दा गरेको हो कि भएको कुरा भनेको, भगवान्को बुद्ध भएको कुरा। ए भगवान् बुद्धहरूले गरेको तिमीले यो किन गरेको लाठ? हामीले गरेको काम सबैलाई हामीले प्यालो यार। किन बेलुकी भात खाएनौ? किन भन्तेले दुध खानुहुन्न रात बेलुकी? किन हुन्न? टक्खुसी सेम्यामे अब फेसवटा सुविधा छैन भने मिसियो। भगवान्ले बताएको कुराहरू लोकहितको लागि, लोकहित अत्तहित परहित, यही लोकलाई पनि हित हुनु, परलोकलाई पनि हित हुनु, हित नहुने कुरा छैन। अहिले जसले पालन गर्छ उसलाई हित हुने कुरा छ। एउटा खुसी व्यापीमे किन गरेको, आफूले गरेको कुरा किन गरेको जान्नुपर्छ। भन्छन् के रे भन्ने कि जान्ने हो कि होइन? होइन, भगवान्को चाइटा मे सबै छ, सबै छ। भगवान्ले नबताएकै कुरै छैन। भगवान्ले हित सिंह प्यारा आएको हित हो, सबैलाई भलो हुने कुरा मात्रै बताउँछु। केवलम परिपूर्ण बनाउने जग्गा छैन, ढप्ने जग्गा पनि मिसियो। भनेको कुरामा ए यो त भन्न त भनिदिइहालेँ कि रे, त्यसको अर्थ छैन भन्ने छ त। मैले भइहाल्दा आफ्नै ज्ञानले देखेर चिन्तन गरेर म न ज्ञानले देखेर स्वयं आफै अनुभव गरेर बल्ल बताउनु भएको कुरा हो कि होइन? लोकमा त्यस्ता कोही छन् त? ए त्यही भएर भएका कुरालाई यहाँ भनेर बताएको। मातापिताको गुण भनेको त्यति ठुलो छ, उपकार छ, तिर्नलाई अझै पनि गरेर फुलाउनुपर्छ भने मातापिताको गुण भनेर भ्याइएको छैन। भोलि फेरि सुरु गरौँला, आज त समय पनि भिर्क्यो र भोलि भोलि फेरि उपकार गर्दै जाउँला भन्दै अहिलेको देशनालाई यहीँ शेष गरौँ। सबैले साधुकार भन्नुहोस्।